विश्रामपछि पुनः स्वागत छ। हामी यो आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा यहाँ ललितपुर क्षेत्र नम्बर 2 मा छौँ र यहाँ प्रतिनिधि सभा निर्वाचनमा कस्तो नेतृत्व आउनुपर्छ र यो देशको अहिले जुन युवा पुस्ताले माग गरेको विषयहरूलाई पुरा गर्नको लागि कस्तो नेतृत्वले मात्रै पुरा गर्न सक्छ भन्ने भावनाहरू हामी यहाँका स्थानीयहरूसँग लिइरहेका छौँ। यो कुराकानीको क्रम हामी अगाडि बढाउन चाहन्छौँ। यो जुन हामी अघि पनि छलफल गऱ्यौँ, यो जेनजी आन्दोलन पछाडि युवा नेतृत्व आउनुपर्छ, युवाले समेट्नुपर्छ भनेर भन्यौँ, तर अहिलेको पछिल्लो परिस्थिति हेर्दै जाँदाखेरि एउटै पार्टीबाट मात्रै आउन सक्ने स्थिति देखिरहेछ। परिस्थितिमा विभिन्न पार्टीबाट आउँदा पनि कस्तो खालको मान्छे आइदियो भनेदेखि यो एजेन्डालाई सम्बोधन गर्न सक्छ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, तपाईँको यो जुन जेनजी आन्दोलनको माग भनेको कुनै ठुलो मागै थिएन। उहाँहरूले मागेको के भन्दा सुशासन, भ्रष्टाचार मुक्त देश र कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव, त्यति हो। उहाँहरूको माग धेरै थिएन। त्यो जुन माग भनेको चाहिँ सम्बोधन गर्न सकिने मागहरू नै थिए। तथापि पनि हाम्रो यो संविधानमा जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नभएको हिसाबले संविधानै संशोधन गर्नुपर्ने अवस्था जुन छ, त्यसको लागि त संसदीय दलै चाहिने हो। हाम्रो संविधान या त संविधान त्यो खारेज गरेर अर्को अन्तरिम संविधान आउने चाहिँ त झन् अब न्युज च्यानलहरू सबै ठाउँ पुगिराख्नु भएको छ। तपाईँहरूले पनि दुई तिहाई बहुमत बसेको देख्नु भएन भनेपछि आउने भनेको त मिलिजुली सरकारै देखियो। भनेपछि अब आउने नेतृत्व कस्तो हुनु पर्यो त भन्ने कुरो जुन तपाईँको सवाल छ, आउने नेतृत्व सबैको माग सम्बोधन गर्न सक्ने सक्षम अनुभवी, अनुभव बिना केही हुँदैन। अब अनुभव बिना केही हुँदैन भनेपछि जेनजीहरूको जुन माग सम्बोधन गर्नलाई पनि अब फेरि युवा नायक नहुने भएपछि त अब हुनुपर्ने के भन्दाखेरि जति पनि पुराना हाम्रा नेताहरू छन्, आदरणीय नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग त्यत्रो 60-65 वर्षको अनुभवहरू छन्। त्यस्ता अनुभवहरू आफूहरू बसेर एउटा अभिभावकको भूमिका निर्वाह गरेर अहिलेका युवाहरूलाई सिकाउनु पर्ने अवस्था हो। त्यो सिकाइसकेर त्यहाँ सिकाएर उहाँहरू अभिभावकको भूमिकामा गएर देशलाई एउटा निकासा दिनुपर्ने वातावरण निकाल्नुपर्छ। किनभने यो अहिले निकासा निस्केन भने देश त अझ पनि तपाईँको चाहिँ भनेपछि त्यसलाई चाहिँ हामीले सम्हाल्न सक्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ अहिले कल कारखाना थुप्रो बन्द भइसकेका छन्, त्यो पनि रियालिटी हो। तपाईँको हेर्नुहोस्, जति पनि उद्योगहरू छन् अहिले बन्दको स्थितिमा छ। त्यो भएको किन भन्दाखेरि हामीका आर्थिक क्रान्ति नै सुरु भएन। तपाईँ उत्पादन गरेर के गर्ने, बेच्ने कसलाई भन्दाखेरि जनसङ्ख्या लगभग हाम्रो लाखौँ लाख जनसङ्ख्या बाहिर छन्। जबकि जनसङ्ख्या बाहिर भइसकेपछि हामीले बेच्ने कसलाई त भन्दाखेरि यहाँ त अब तपाईँ मान्नुहोस् नमान्नुहोस् भनेको त यहाँ 50 वर्षभन्दा माथि क्रस भएका मात्र छन् यहाँ बसिराखेका, या त बच्चाहरू छन् या त जति 19-20 वर्षदेखिका छन्, 35 वर्षका छन्, सबै बाहिर छन्। भनेपछि यहाँका उत्पादनहरू बिक्री गर्ने कसलाई? त्यस्ता अवस्थाहरूको त्यो जुन मैले अघि पनि भने तपाईँलाई, जबसम्म हामी युवा पलायन भइराखेका छन्, युवा जनशक्ति हामीलाई चाहिँ यहाँ चाहिँ पठाउन सक्दैन, युवा जनशक्ति रोक्नुपर्छ, यहाँ काम यहाँ सृजना गर्नुपर्छ। त्यस्ता नीति निर्माण गर्नुको लागि चाहिँ युवा दक्ष जनशक्ति निर्माण गर्नुको लागि युवाहरूले नै सक्षम हुन्छन्। तथापि त्यसको लागि चाहिँ राजनीतिक अनुभव पनि त चाहियो। राजनीतिक अनुभव त अहिलेको युवाहरूमा हटपटी हुँदैन। त्यसको लागि पुराना जति पनि नेताहरू छन् उहाँहरूले अभिभावकको भूमिका निर्वाह गरेर सिकाउनुपर्छ र उहाँहरूले चाहिँ कार्यकारीमा बसेर होइन कि एउटा अभिभावक भएर सिकाएर चाहिँ अहिलेकोमा पठाउनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको अलिकति धारणा भनिदिनुहोस्।
अब यो राजनीतिक स्थायित्व नभइकन आर्थिक समृद्धि हुँदै हुँदैन। अब राजनीतिक स्थायित्व त यहाँ हुने देखिँदैन अहिलेको संसदको संरचनाले, होइन? यो समानुपातिक जुन व्यवस्था छ त्यसले त यहाँ स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटी हुँदैन। र यो प्रदेश जुनको प्रदेश सभा जुन छ त्यसले पनि देशमा आर्थिक विकासको तगारो जस्तो लाग्छ मलाई त्यो प्रदेश जुन संरचना छ। त्यही भएर मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचारमा यो समानुपातिक व्यवस्था, प्रदेशको व्यवस्था जबसम्म रहन्छ यहाँ पोलिटिकल स्टेबिलिटी हुँदैन। त्यही भएर अब म त्यस्तै मान्छेलाई भोट दिन्छु जसले यो चिज मेरो एजेन्डालाई प्रतिनिधित्व गरोस्, होइन? अब हामीले हाम्रो छिमेकी मुलुक हेर्दाखेरि त्यहाँ त फेरि नरेन्द्र मोदी भनेको जेनजी होइन, त्यहाँ पोलिटिकल स्टेबिलिटी छ। चाइना हेऱ्यो भने सी जिनपिङ छ, त्यहाँ पनि स्टेबिलिटी छ। त्यही भएर उमेर समूह भन्दा पनि विचारधारा र स्थायित्व दिन सक्ने लिडरसिपलाई चयन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यहाँ अलिकति पाएको पनि हुनुहुन्छ, अलिकति भनिदिनु न।
सबभन्दा बढी पाएकै भयो होला। अनि अब मेरो विचारमा त कस्तो छ भने अब नेतृत्व कस्तो हुनुपर्छ भन्ने मामलामा चाहिँ अब अहिलेको चुनावले एक किसिमको चाहिँ अब निर्णय दिला होइन। अब यो कस्तो भने अघि नै मैले एउटा कुरा उठाइसकेँ कि राजनीतिक संस्कार चाहिँ हुनु पर्यो व्यक्तिमा चाहिँ, पहिलो कुरा चाहिँ त्यो हो। राजनीतिक संस्कार हुनु पर्यो, सँगसँगै चाहिँ इमान्दारिता पनि हुनुपर्ने रहेछ कि। जस्तो म यस्तो गर्छु भनेर कसैले कमिटमेन्ट गर्छ भने त्यो कमिटमेन्ट अनुसार उसले काम गर्नु पर्यो नि त, गर्नै पर्छ त्यो त, किनभने त्यो बेइमानीहरूले मात्रै गर्दैनन् क्या त्यस्तो। अब आफ्नो भोट आफ्नो हातमा तान्नको लागि चाहिँ राम्रा राम्रा कुराहरू चाहिँ अगाडि सारिदिने, त्यसपछि सत्तामा गइसकेपछि के हुन्छ भने यो काम गऱ्यो भने त हामीलाई त यो एकदम पार्टीलाई त अप्ठ्यारो पर्छ त यो त, अब अहिलेलाई थातेर राखौँ बिस्तारै यसलाई, यस्तो चाहिँ हुनु भएन कि।
घाटा लाग्छ।
इमान्दारिता भनेको त्यो हुन्छ होइन। यस्तो कामले गर्दाखेरि जनता धोकामा परिरहेको कि सधैँ मान्छेले त के सोध्छ भने अब फलानाले यसले त यस्तो भनेको छ, अहिले त यस्तो गर्छु भनेको छ भनेर भोट हाल्छन् भटा होइन, त्यसपछि काम त गर्दैनन् त्यसले त्यस्तो। अब अघि कुरा उठ्यो कि यो सङ्घ र प्रदेशको कुरा चाहिँ उठ्दाखेरि चाहिँ अब यहाँ मान्छेमा कस्तो भ्रम परिसक्यो भने हाम्रो यहाँ पनि एउटा भ्रम पनि मैले चिर्न खोजेको कस्तो भइसक्यो भनेपछि सङ्घीय सरकार भनेको त जम्मा तिनवटा मात्रै उसको चाहिँ अधिकार हुन्छ सङ्घीय सरकारमा, एउटा सेना, मुद्रा र परराष्ट्र, यो तिनवटा कुरा मात्रै सङ्घले गर्ने हो कि। सङ्घीय व्यवस्था हुने देशहरूमा जहाँ पनि ती तिनवटा कुरा मात्रै उनीहरूले सम्पाद हो होइन, किनभने मेजर कुरा हो नि त्यो त। अनि त्यस पछाडिको कामहरू चाहिँ कसले गर्ने भनेपछि प्रदेशले गर्ने। हरेक कामहरू चाहिँ प्रदेशमा प्रत्यायोजित गरिराखेका हुन्छ। हाम्रो संविधानले पनि त्यही भनेको छ। हाम्रो संविधान नराम्रो होइन, हाम्रो संविधान त धेरै कुरा भनेको छ, किनभने धेरै अब राम्रा राम्रा कुराहरू समेटेर राखेको छ, तर बेइमान मान्छेहरू परेको कारणले चाहिँ त्यो लागु हुन नसकेको। किनभने अब यहाँ चाहिँ सङ्घीय सरकारमा गएकाहरू होइन, जो चाहिँ सङ्घीय चाहिँ मतलब व्यवस्था नै नमान्ने खालका मान्छेहरू चाहिँ सङ्घीय सरकारमा पुग्यो पटक पटक होइन। अब तिनीहरूले चाहिँ आफूसँग भएको अधिकार चाहिँ प्रदेशमा हस्तान्तरण गर्छ त्यसले, यो बेइमानी भनेको मैले। किनभने उसले त के गर्नु पर्यो भने चाहिँ आफूसँग भएको अधिकारहरू जो चाहिँ संविधानले प्रदत्त गरेका छन् ती अधिकारहरू चाहिँ सबै प्रदेशमा पठाउनु पर्ने हो, प्रदेशले गर्ने कामहरू। तर त्यो प्रदेशले गर्ने कामहरू नगरेपछि प्रदेश पङ्गु भएन। अनि जनताले के भन्छ, प्रदेश त कामै नलाग्ने भएको छ, ए बेकारको प्रदेश ल्याएर चाहिँ हामी चाहिँ यस्तो चाहिँ आर्थिक चाहिँ होइन आर्थिक उन्नति पनि गर्न सकेनौँ, हामीले के काम पनि हामीले गर्न देखाउन सकेनौँ। यो कसले निर्माण गरेको भनेपछि यो चाहिँ सत्ताले निर्माण गरेको। जो कि सत्ता भने चाहिँ को भनेपछि चाहिँ त्यस्ता नेतृत्वहरू जो चाहिँ बेइमान नेतृत्वहरू छन् होइन, तिनीहरूले नगरेको कारणले चाहिँ यो अवस्था हामीलाई पुर्याएको। त्यस कारण अहिले मैले के भन्न चाहेको भनेपछि अहिले यो हामीले गर्छौँ भनेर जो कमिटमेन्ट गर्छ त्यसको इमान्दारिता हुनु पर्यो कि। पहिलो कुरा राजनीतिक संस्कार त हुनुपर्छ, हुन पर्ने नै भयो त्यो होइन, तर चाहिँ इमान्दारिता पनि भयो भने त्यस्ता मान्छेहरू चाहिँ ले मात्रै देशलाई चाहिँ सम्हाल्छ। र चाहिँ अब अहिले आउने नेतृत्वमा चाहिँ अहिले हामीले जुन नेतृत्व हामी छान्छौँ, यो अहिले 2 नम्बर क्षेत्रकै कुरा गर्दाखेरि पनि हामीले जुन नेतृत्व हामी छान्छौँ त्यति बेला अब त्यो कस्तो व्यक्तिहरू हुनुपर्छ भने चाहिँ अब व्यक्तिगत रूपमा कसैलाई होला अब यो जेन्जीको चाहिँ स्पिरिटलाई, यङ पुस्ताहरूको चाहिँ स्पिरिटलाई चाहिँ हामी चाहिँ समात्छौँ, हामी गर्छौँ भनेर आउनेहरू स्वतन्त्र उम्मेदवारहरू पनि छन्, तिनीहरूको एउटा कुरा भयो। र पार्टीगत रूपमा चाहिँ भन्दाखेरि चाहिँ कुनै पार्टी त यस्ता छन् कि आफ्नो समयमा होइन त्यस्तो विध्वंस भयो, त्यस्तरी चाहिँ विद्रोह भयो, त्यस्तरी चाहिँ मान्छेहरू चाहिँ मर्यो, एकदम अनेक चाहिँ सम्पत्तिहरू ध्वस्त भए, तर जिम्मेवारी चाहिँ आफूले नलिने। यस्ता पनि सरकार हुन्छ नि त भने आफ्नो पालोमा चाहिँ भएको चाहिँ राम्रा कुराहरू जम्मै मैले गरेको र आफ्नो टाइममा चाहिँ बिग्रेको काम चाहिँ मैले गरे होइन भन्ने। अब यस्तो नेतृत्वले चाहिँ देश विकास हुन्छ त? हाम्रो देश चाहिँ बिग्रेको यस्तो मान्छेहरूको लस्करले बिग्रेको हो कि। त्यसकारण यस्ता मान्छेहरू चाहिँ अहिलेसम्म पनि, अब भनौँ न, अहिलेसम्म पनि आफूले गरेको पश्चाताप छैन र आफू कमसेकम यति मेरो पालामा यस्तो भयो, म चाहिँ अब सुध्रेर जान्छौँ भनेको छैन। तर कमसेकम अहिले चाहिँ के भन्दाखेरि कुनै पार्टीहरूले भनेका छन् कि हामीले गरेको काम चाहिँ नराम्रो भएछ होइन, हामीले चाहँदा चाहँदै पनि हामीले राम्रो गर्न सकेनौँ, त्यसकारण अब हामी सुध्रेर जान्छौँ भन्ने पार्टीहरू पनि छन्। त्यो पार्टीहरूको चाहिँ कुराहरू बुझ्नु पर्यो, ती पार्टीहरूको चाहिँ विचारलाई हेर्नु पर्यो हामीले। त्यसकारण त्यस्ता पार्टीहरूले गर्लान् भन्ने आशा हामीसँग छ होइन। तर त्यो गर्लान् भन्ने आशा मात्रै होइन कि अघि मैले भने कि राजनीतिक संस्कार पनि तिनीहरूसँग छ कि छैन र इमान्दारिता छ कि छैन। गर्नुपर्ने त भन्छन् तिनीहरूले, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर भन्छन्। तर पार्टीगत रूपमा नै कसैले त घोषणा गरेका छन् कि हामीले चाहिँ हाम्रो कमी कमजोरी भयो, अब हामी चाहिँ अब नयाँ ढङ्गले चाहिँ हामी यङ पुस्ताहरूलाई होइन, जेनजी पुस्तालाई चाहिँ हामी उनीहरूको मागले सम्बोधन गरेर जान्छौँ भनेर चाहिँ आएका पार्टीहरू छन्। त्यसलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ हामीले ध्यान दिनु पर्यो। को को व्यक्तिहरूले के के भनेका छन्, को को पार्टीले के के भनेका छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसकारण त्यो बुझिसकेपछि छर्लङ्ग हुन्छ क्या, नेतृत्व चाहिँ कसलाई दिनुपर्ने रहेछ हाम्रो क्षेत्रमा भन्ने कुरा पनि त्यहाँ आउँछ। त्यसकारण मैले अब सबैलाई चाहिँ म मतदाताहरूलाई पनि अपिल गर्न चाहन्छु कि पार्टीहरूको चाहिँ उनीहरूको घोषणापत्र हेरौँ, पहिला उनीहरूको घोषणापत्र हेरौँ र चाहिँ घोषणापत्रको आधारमा तिनीहरूले अगाडि गरेका कुराहरू र अलि पछाडि गर्ने कुराहरूलाई चाहिँ एकदम ध्यानमा राखेर हामीले भोट गर्नुपर्छ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ अगाडि लिएर गयौँ भने चाहिँ अघि भने जस्तै चाहिँ संसदमा त्यस्ता व्यक्तिहरूको बहुमत हुन्छ र चाहिँ अब यङ पुस्ताले उठाएको जो प्रत्यक्ष कार्यकारी निर्वाचित चाहिँ प्रधानमन्त्री वा राष्ट्रपति अनि कुनै पनि हुनसक्छ र चाहिँ कार्यकारी भनौँ न।
कार्यकारी भनौँ न।
अनि यो चाहिँ के अरे संसदमा आएका सांसदहरूले मन्त्री हुन नपाउने यो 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 व्यवस्था पनि हामीले ल्याउनुपर्छ। किनभने सांसदहरू भनेको त नीति बनाउने हो नि त, तर तिनीहरू चाहिँ संसद उनीहरूले के गर्ने भयो भने चाहिँ समिति बनाइदिन्छन् त्यहाँ होइन, अनि पछि आफ्नो अनुकूलको चाहिँ व्याख्या गरेर आफ्नो अनुकूलको चाहिँ नियमहरू बनाइदिन्छ।
जस्तो हो यो,
भनेपछि त उनी नै सरकारमा जाने, नीति पनि उही बनाउने, कार्यान्वयन पनि उही गर्ने भनेपछि त यो त सधैँ उनीहरूको क्याप्चरमा हुने भयो नि त। अब यो कुरा नै विरोध गरे हो जेनजीले, त्यस कारण यो कुरालाई विरोध गरेको हो, तर चाहिँ अहिलेको निर्वाचनले यो स्थिति चाहिँ परिणाम त ल्याउन सक्ने अवस्था छैन। त्यसकारण अघिदेखि मैले जोड गरिरहेको कि जेनजी मुभमेन्टले चाहिँ दिएको चाहिँ जुन म्यान्डेट छ त्यो म्यान्डेटलाई चाहिँ लागू गर्ने खालको चाहिँ व्यक्तिहरू, चाहे त्यो पुराना होस् चाहे त्यो नयाँ होस्, जससँग चाहिँ राजनीतिक परिपक्वता नभए पनि राजनीतिक संस्कार होस् र चाहिँ इमान्दारिता होस्, त्यस्ता व्यक्ति चाहिँ हामीले लानुपर्छ भन्ने मलाई आशा।
जस्तो यहाँले भने जस्तो प्रदेश र सङ्घको कुराहरूलाई पनि सफल बनाउनको लागि हाम्रो संविधानले व्यवस्था गरेको, स्पष्ट रूपमा उल्लेख गरेको सङ्घको व्यवस्थापिका भनेको चाहिँ नीति बनाउने व्यवस्थापिका मात्रै हो भनेर व्याख्या गरिएको छ। त्यहाँ चाहिँ एउटा मन्त्री बन्ने जुन प्रावधान छ, मन्त्री हुनलाई सांसदै हुनुपर्छ भन्ने प्रावधान जुन राखिएको छ, त्यो राखिएका कारणले मन्त्री हुन पाउने भए। त्यो मन्त्री बन्नको लागि मात्रै भए पनि उनीहरूले निर्वाचनमा चाहिँ ठुलो रकम खर्च गर्ने, पैसा पनि धेरै खर्च गर्ने देखियो। र उम्मेदवारले जब आफू चुनावमा उठ्दै गर्दा खर्च गर्छ भने उसले जितिसके पछाडि उठाउन पनि खोज्छ, फेरि उठाउने मात्र होइन कि उसले अर्को पटक निर्वाचन लड्नको लागि पनि खर्च जुटाउँछ।
उठाउनु पर्यो, फेरि जुटाउनु पर्यो,
त्यो भनेको चाहिँ हाम्रो निर्वाचन झन् महँगो हुँदै गइरहेछ।
हुँदै गयो।
त्यसलाई रोक्नको लागि पनि यहाँले भने जस्तो यो सङ्घमा चाहिँ व्यवस्थापिकामा प्रतिनिधि रहने व्यक्तिहरू चाहिँ मन्त्री हुन नपाउने, एउटा प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुने र संसद भनेको चाहिँ नीति नियम बनाउने मात्रै हो भनेर व्याख्या भयो भनेदेखि नीति नियम बनाउने मात्रै काम हो यसले भनेपछि त्यो चुनावमा खर्च पनि गर्न परेन, आम मान्छेले स्वतःस्फूर्त रूपमा राम्रो मान्छे यो छ भनेर छानेर दिन सक्ने भयो।
सांसदहरू नपाउने हुनुपर्ने, एकदम
त्यो भयो भनेदेखि एउटा ट्र्याकमा यहाँले भने जस्तो देश पनि अगाडि बढ्न सक्छ होइन, त्यो देखिन्छ यहाँले भनेको कुराहरू त्यो आउँछ।
अगाडि बढ्न सक्ने सम्भावना। तर हामी चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो हामी बिग्रेको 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 कुरा गर्दा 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 के हुन्छ भने मान्छेमा चाहिँ यो देशमा बसेर काम छैन। अब सबैले बोलेकै त्यही मात्रै छ, बिग्रेकै बिग्रेको मात्रै कुरा गरेपछि यो देशमा बसेर काम छैन भनेर मान्छे हिँडेका छन् कि यो पनि एउटा प्रमुख कारण हो। त्यसकारण हामीले चाहिँ यो देश बिग्रेको हो, तर यसरी गऱ्यो भने चाहिँ हामी सप्रिन सक्छौँ भनेर पनि बाटो देखाउँदै त्यो बाटोमा आफू पनि लाग्दै र अरूलाई पनि लगाउँदै गऱ्यो भने चाहिँ देश चाहिँ बन्छ। कुरा त्यस्तो हो।
ल यहाँ एउटा मतदाताको हिसाबमा मैले छोटोमा भनिदिनुहोस्, मतदाताको हिसाबले यो देशको निकासको लागि भनेको अहिलेको निकासको लागि आउने संसदले कसरी काम गर्नुपर्छ अलिकति भनिदिनुहोस् न।
अब यही हो, जस्तै अब जुन चाहिँ अब मतदाताले जुन चाहिँ अब हामी नेतृत्व छोडेर दिन्छ होइन, उहाँले चाहिँ अब जिम्मा लिएर काम गर्नु पर्यो। उहाँले देशको लागि होइन, पार्टी होइन, देशको लागि के गर्ने त अब होइन, अभिभावक भएर सबै चाहिँ अब जुन पार्टी आए पनि चाहिँ उहाँले चाहिँ देशको लागि चाहिँ नेतृत्व गरेर काम गरेर जानु पर्यो होइन। अब हामी पार्टी पार्टी मात्रै भनेर हुँदैन, देशको लागि के गर्ने त अब होइन, त्यो चाहिँ निचोड आउनु पर्यो। अब देशमा त अब सबैको साथीभाइको कुरा अनुसारले देश त एकदमै नाजुकै भइसक्यो सबैको अब होइन, अब केही छैन होइन, सिप पनि अब जुन चाहिँ अब सबै व्यवस्था सबै खत्तम भइसक्यो। अब यसको लागि के गर्ने त, अभिभावक आएर चाहिँ यसले चाहिँ नेतृत्व गरेर चाहिँ देशमा चाहिँ हाँकेर जानु पर्यो, त्यति हो।
यहाँ अब मैले यताबाट यता गएँ, यो अब नेतृत्वमा आउने मान्छेहरूले हामीले यहाँ धेरै गफ गऱ्यौँ। यहाँ गफ गर्दाखेरि पनि अब हाम्रो चिन्ता भनेको एउटा आम मतदाताको हिसाबले पनि एउटा चिन्ता त देश चाहिँ नबिग्रियोस्, देश राम्रो होस् भन्ने नै चाहना देखियो होइन। यसको लागि सांसद बन्ने मान्छेले चाहिँ कसरी काम गर्नुपर्छ? अब संसदमा गएपछि तपाईँको क्षेत्रको सांसदले के काम गर्नुपर्छ त्यति भनिदिनुहोस् न।
म क्षेत्र मात्र भन्ने नि, म सबै उ गरेर गर्छु होइन। अब पहिला पहिला चाहिँ नि हाम्रो मैले भने कति फोहोर थियो, अब त्यो सफाइ मात्र गर्दाखेरि नै अब बालनजीलाई चाहिँ सबैले चाहिँ नि कस्तो राम्रो काम गरेछ भने, खास सफाइ मात्र त होइन नि हाम्रो देशमा होइन, फोहोर मैला व्यवस्थापन मात्र होइन होइन। अब पहिला बत्ती नै थिएन, कुलमानजीलाई कति मान्छेहरूले मान्यो होइन, उहाँले गरेर बत्ती आयो भन्ने जस्तो कुरा भएको छ। त्यति मात्र भएर पुगेको छैन नि त। हाम्रो देशमा मान्छेहरूलाई काम खोइ, रोजगार खोइ, सबै मान्छेहरू विदेश पलायन भइरहेछ होइन। तिनीहरूलाई काम दिनु पर्यो, कल कारखानाहरूको व्यवस्थित गर्नु पर्यो, धेरै अब सुविधाहरू दिनु पर्यो। यहाँ सबै चिज चाहिँ नि रोजगारको व्यवस्था भयो भने कुनै पनि नेताहरू घर परिवार आफ्नो ठाउँ छोडेर विदेशतिर जानु परेन होला नि होइन। गाउँको मान्छेहरू काठमाडौँ आउँछ, काठमाडौँको मान्छे आएर फेरि बाहिर जान्छ। त्यो चिज चाहिँ धेरै बढेको जाँदाखेरि यहाँ युवाहरू नै भएन होइन। अब यही देशमा चाहिँ नि होइन हाम्रो सबैलाई पनि रोजगार दिन सक्ने होइन, आफ्नो चाहिँ नि देशलाई चाहिँ विकासतिर चाहिँ नि राम्रोसँग लैजान सक्ने चाहिँ एउटा राम्रो नेतृत्व चाहिँ दिने मान्छेलाई चाहिँ नि हामीले रोज्नुपर्छ जस्तो होइन। अब त्यसमा चाहिँ नि रोज्नलाई पनि धेरै गाह्रो छ होइन। अब त्यो गाह्रोलाई पनि हामीले चाहिँ एकदम योपालिको चुनावलाई एकदम होसियार गरेर चाहिँ नि हामीले चाहिँ होइन चुनावमा चाहिँ मतदान गर्नुपर्छ जस्तो। कसले गर्दाखेरि राम्रो हुन्छ, कसले गर्दाखेरि चाहिँ देश विकास हुन्छ। देश विकास मात्र होइन, हाम्रो व्यवसायतिर पनि लानु पर्यो। हाम्रो रोजगार कल कारखाना केही पनि छैन। अब बाटोघाटो त अहिले लगभग राम्रो राम्रो हुँदै आइरहेको छ, त्यो पनि हामीले पोजिटिभ पनि लिनुपर्छ होइन। पहिला पहिला हाम्रो यता ग्वारकोटिरको बाटो हेर्दा, रिङरोडतिर हेर्दाखेरि कति फोहोर हुन्थ्यो, अहिले कस्तो आनन्द लाग्छ त्यहाँ जाँदाखेरि होइन। त्यो पनि एउटा विकास नै हो होइन। अब त्यस्तो मात्र नहुँदै नहुँदै कल कारखाना।
अब यहाँलाई मैले अलिकति रोकेँ होइन।
हजुर
अब हामी अन्त्य अन्त्यतिर पनि छौँ।
हस्,
जुन यहाँले भने जस्तो चाहिँ हामीले विकासको कुरा गर्ने, हाम्रो संविधानले संरचना गरेको आधारलाई हेर्ने हो भनेदेखि स्थानीय सरकार चाहिँ विकास निर्माण र स्थानीय जनताका प्रत्यक्ष सरकारका विषय सम्बोधन गर्ने निकाय हो। स्थानीय सरकारले चाहिँ त्यो कामहरू गर्छ। तर सङ्घमा भनेको चाहिँ नीतिगत कुराहरू, नीति बनाउने, जुन नीति चाहिँ स्थानीय सरकारले कार्यान्वयनमा लिएर जानलाई सहयोगी भूमिका खेल्न सक्छ, त्यो नीति बनाउने ठाउँमा जाने नेतृत्वले विकास, उनीहरूसँग विकासको कुरा भन्दा पनि उनीहरूले सही नेतृत्व, सही नीति बनाउने किसिमको नेतृत्व चाहिँ हामीले खोज्या हो र देशले पनि त्यो किसिमको नेतृत्व खोजिरह्यो भन्ने हामीले बुझ्न सक्छौँ। र आज यो छलफलमा पनि हामीले त्यही नै कुराहरू विशेष गरेर जोड्यौँ र यो जुन छलफलबाट आयो, यो यहाँहरूले राखेको विचारहरू, नितान्त व्यक्तिगत विचारहरू यहाँहरूले जसरी राख्नु भएको छ, यो आम जनताको तर्फको भावना पनि हो, जनताको तर्फको विचार पनि हो यो। र यो विचारलाई अबको नेतृत्वले, अबको राजनीतिक दलहरूले, अब नेतृत्वमा पुग्ने सांसदहरूले कसरी लिन्छन् त्यो भने हेर्न बाँकी छ। आगामी 21 गतेको निर्वाचन पछाडि उहाँहरूको भूमिका के हुन्छ हामी हेर्ने नै छौँ। र अब यो श्रृङ्खला जुन किसिमले हामीले जनडबली गरिरहेका छौँ, यो श्रृङ्खला हामी फेरि विभिन्न ठाउँमा हामी कायम राख्ने नै छौँ। आजलाई भने यो जनडबलीबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला खबरभित्रको खबरका लागि एब न्युज खबर। देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण निर्वाचन एक्सप्रेस अन्तर्गत जनडबलीमा क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा सबिन शर्माको नमस्कार। आज हामी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा स्थानीय जनताहरूको भावना के छ, उनीहरूको मत के छ भन्ने विषयमा छलफल गर्नको लागि ललितपुर क्षेत्र नम्बर 2 अन्तर्गत मंगल बजारमा उपस्थित छौँ र यहाँ हामीसँग विभिन्न क्षेत्रमा संलग्न भएका व्यक्तित्वहरू हुनुहुन्छ र आज हामी उहाँहरूसँग क्षेत्र नम्बर 2 मा के कस्ता आवश्यकताहरू छन् र यहाँका विषयहरूमा विगतका निर्वाचनमा गरिएका प्रतिबद्धताहरू, उम्मेद्वारहरूले गरेका प्रतिबद्धताहरू कसरी पुरा गरे अथवा गरेनन्, त्यो विषयमा छलफल गर्न चाहन्छौँ। र आजको यो छलफलमा विशेष गरी यो क्षेत्रको विकासमा जनप्रतिनिधिहरूले गरेको भूमिकाको विषयमा जनताको मत लिने कोसिस गर्दछौँ। यहाँ म यताबाट सुरु गर्छु। यो अहिले जुन किसिमले निर्वाचन भइरहेको छ, किनकि यो विगतका अभ्यासहरूमा 5-5 वर्षमा निर्वाचन हुन्थ्यो, तर अहिलेको विषम परिस्थिति, देशको जुन विषम परिस्थिति सिर्जना भयो त्यसपछि अहिले अगाडि नै यो चुनाव भइरहेको छ। यो सन्दर्भमा विगतमा गरिएका उम्मेद्वारहरूले गरेका प्रतिबद्धताहरूलाई ती उम्मेद्वारहरूले कसरी हेरिरहेका छन् त्यो विषयमा अलिकति यहाँले अलिकति राखिदिनुहोस्, यहाँको परिचयसहित राखिदिनुहोस्।
हजुर, म महेश श्रेष्ठ, मेरो यो क्षेत्र नम्बर 2 अन्तर्गतै पर्छ र यसमा पहिलाका जुन सांसदज्यूहरूले राख्नुभएका कामहरू, उहाँहरूको भिजनहरू सायद ललितपुर क्षेत्र नम्बर 2 मा त प्रायः जसो भएका छन्, नभएका भन्न मिल्दैनन्। तर जति जनताहरूले आश गरेका छन् त्यति पुरा हुन नसकेको अवस्था त पक्कै पनि सबै ठाउँमा देखिएकै छ। तथापि पनि अन्तभन्दा पनि क्षेत्र नम्बर 2 मा चाहिँ नि कामहरू भएका छन्, गरिएका छन्, देखिएका पनि छन्। त्यस अन्तर्गत हाम्रो यहाँ धेरै जसो जात्रा चाडपर्वहरू यहीँ क्षेत्र नम्बर 2 अन्तर्गतै धेरै पर्छन्, 2 र 3 अन्तर्गत पर्छन् र जात्राहरूमा पनि प्रत्यक्ष रूपमा चाहिँ नि देखिएका छन्। अहिलेको निर्वाचनमा जति पनि होमिएका छन् प्रायः जसो अहिलेको एउटा जेनजी आन्दोलनपछि आएका जुन यो चुनावको लागि मात्र नहोस्, यसले देशको लागि निकासा दिन सक्ने सांसदहरू उत्पादन होस्, आओस् भन्ने चाहिँ नि हामीले पनि आशा गरेका छौँ र त्यही अनुसार चाहिँ होला जस्तो पनि लाग्छ।
जस्तो म यहाँ सरलाई फेरि पछि फेरि कुरा जोड्छु, यहाँको अलिकति छोटो परिचयसहित यहाँ चाहिँ विगतमा उम्मेद्वारहरूले के कस्ता विषयहरू उठाउँदै गरेका थिए, म यो यस्तो गर्छु उस्तो गर्छु भने, किनकि विशेष गरी यो निर्वाचनमा उम्मेद्वारहरूले चाहिँ आश्वासन दिने गर्छन् र त्यसलाई पुरा गर्ने कुरामा चाहिँ पुरा गरिरहेको हामीले पाउँदैनौँ कि यो चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
यो अब स्थानीय निकायको चुनाव त होइन।
हजुरको छोटो परिचय सहित।
मेरो नाम चाहिँ प्रवीण अमात्य, म चाहिँ यो क्षेत्र नम्बर 2 को मतदाता हो। अब यो स्थानीय निकायको चुनाव त होइन, यो सङ्घीय संसदको चुनाव हो होइन। यसमा चाहिँ अब विकास निर्माण भन्दा पनि नीति बनाउने हो नि त संसदले होइन। नीति बनाउन नीति निर्देशन कसरी बनाउने हो त्यसमा अब यो संसद केन्द्रित हुन्छ। र यसमा चाहिँ हाम्रो सांसदहरूले, 2 नम्बरको सांसदहरूले अहिलेसम्म खासै प्रभावकारी भूमिका निभाएको जस्तो लाग्दैन मलाई। संसदमा आवाजहरू खासै आएको छैन। अहिले जो 2 नम्बरबाट जितेर गएकाहरू छन्। अब आएर नयाँ पुरानो भन्ने कुरा आइरहेको छ। अब नयाँ पुरानो भन्ने चाहिँ मेरो विचार हुँदैन। अहिले यहाँ कसरी भन्छ नि, बुद्ध भगवानको कुरा साक्षी भाव राखेर उम्मेदवारको बारेमा साक्षी भाव राखेर, नयाँ पुरानो नम्बर साक्षी भाव राखेर उसको त्यो उम्मेदवारको शैक्षिक स्थिति अवस्था के शैक्षिक योग्यता, त्यसको अब पर्सनल ब्याकग्राउन्डहरू सबै हेरेर मेरो विचारमा चाहिँ हामीले निर्णय गर्नुपर्छ।
हस्, यहाँको छोटो परिचय सहित यो धारणा राखिदिनुहोस् न यो विषयमा।
नमस्कार, म बदन शर्मा राजोपाध्याय, म पनि 2 नम्बर क्षेत्रकै मतदाता हुँ। अब अहिलेको जेनजी मुभमेन्ट पछाडि जुन खालको चाहिँ परिस्थिति निर्माण भयो, त्यसले एउटा देशले नयाँ अब बाटो खोजेको हो कि जस्तो भान भएको छ हामीलाई। अब विगतमा जति पनि सांसदज्यूहरूले चाहिँ काम गर्नुभयो त्यो कस्तो भने नीतिगत रूपमा चाहिँ भन्दा पनि बढी आफू लाभान्वित कसरी हुने र बढी आफ्नो मान्छेहरू चाहिँ कसरी चाहिँ पार्टीहरूमा विभिन्न शक्ति केन्द्रहरूमा प्रवेश गराउने, यस्तै यस्तै खालको चाहिँ अभ्यास चाहिँ हुँदै आएको छ अहिलेसम्म मैले देख्दा चाहिँ। अब अहिले त्यसैको फलस्वरूप कस्तो भने हरेक क्षेत्रमा आफ्नै मान्छेको चाहिँ बाहुल्यता भएपछि चाहिँ अब योग्य व्यक्तिहरू चाहिँ पाखा लाग्ने, योग्य व्यक्तिहरू अगाडि आउन नसक्ने त्यो परिस्थिति चाहिँ निर्माण भइसकेको हुनाले चाहिँ नै भन्न सक्छौँ कि हामीले कि चाहिँ यो जेनजी मुभमेन्ट चाहिँ त्यसैको फलस्वरूप हो भन्ने लाग्छ मलाई। किनभने यो जेनजीको चाहिँ मूल मुद्दा भनेकै सुशासन र अब यो भ्रष्टाचार उन्मूलन हुनुपर्छ भन्ने उनीहरूको माग हो मुख्यतया। अब त्यस्तो अवस्थामा चाहिँ यो बढ्दै गएपछि, त्यो आन्दोलन बढ्दै गएपछि एक ढङ्गले चाहिँ अब यो सत्ता नै परिवर्तन हुने, व्यवस्था नै परिवर्तन हुने हो कि भन्ने फिल चाहिँ भयो, तर त्यस्तो चाहिँ भएन। एक समय जे होस् अब जिम्मेवार व्यक्तिहरूले चाहिँ त्यसलाई सम्हालेर एउटा अवस्थामा पुर्याउने भनेर त्यो प्रयास गरियो र अहिले चाहिँ हामी निर्वाचनमा जाँदैछौँ। अब यो निर्वाचनमा हामी जाँदाखेरि चाहिँ नयाँ मान्छेहरू चाहिँ प्रवेश हुनु पर्यो, यो पुराना मान्छेहरूले पुराना पार्टीहरूले काम गर्न सकेनन् भन्ने चाहिँ धारणा आइराखेको छ।
म यो विषयमा फेरि पनि अहिले जोड्छु, यो नयाँ पुरानोको विषयमा मैले अहिलेसम्म गरेको प्रतिबद्धताको विषयमा मात्रै यहाँको छोटो परिचय सहित राख्नुहोस्।
नमस्ते, मेरो नाम पुष्प शाक्य हो। जुन चाहिँ अब यो कार्ड 23-24 को अब नयाँ त आएको हो, त्यसमा चाहिँ अहिले जुन चाहिँ अब यो फागुन 21 गतेको चुनावमा चाहिँ अब नयाँ चाहिँ ल्याउनु पर्यो, नयाँ सोच भएको चाहिँ हिसाब गरेर हामी चाहिँ चाँडै चाहिँ यसलाई चाहिँ राम्रो हुनु पर्यो। त्यति हो।
हस्, म यताबाट हजुरकोबाट सुरु गरौँ।
मेरो नाम चन्द्रकृष्ण श्रेष्ठ, फुलकोट प्रशासनिकको अध्यक्ष पनि हो म, शिष्य समाजको सचिव पनि हो। 36 सालको जेनजी हो म, 36 सालमा जेनजी थिएँ। अब अहिलेको हिसाबमा भन्यो भने त हामी यसलाई अहिले मिलेनियल भन्छ, एक्स पनि परेन वाइ पनि परेन, मिलेनियल पऱ्यो हामी। तर 36 सालको चाहिँ जेनजी हो। यो परिवर्तनको चाहना भनेको हरेक कालखण्डमा हुँदो रहेछ होइन। यो जेनजीको आन्दोलनको अहिलेको जुन कुरा छ यो पनि परिवर्तन नै खोजेको हो। यो हाम्रो विडम्बना देशको एउटा के हो भन्दाखेरि परिवर्तन मात्र खोज्ने, परिवर्तन मात्र खोज्ने, परिवर्तन खोज्ने भयो, कहिले पनि हाम्रो समाधानमा गएन। 7वटा संविधान पनि आयो, हामीले चुनाव नदेखेको पनि होइन, संविधान नदेखेको पनि होइन, यो डेमोक्रेटिक प्र्याक्टिस नगरेको पनि होइन, सबै गरेको देश हो कि हामी सबैमा पर्फेक्ट भएर आएको। तर राजनीति यस्तो भयो कि राजनीति व्यक्तिवादी हुँदै गयो।
त्यस कारणले गर्दाखेरि हाम्रो विकासको चाहना भएन, पुरा भएन। राजनीतिक अधिकार चाहिँ आयो, हरेक पटक थपिँदै थपिँदै आयो, तर जनताको स्थिति चाहिँ सुध्रेन। व्यक्तिवादी राजनीतिमा गएको कारणले यस्तो भयो। राजनीतिक क्रान्ति भयो, आर्थिक क्रान्ति भएन। यसै कारणले गर्दाखेरि पटक पटक यो चाहिँ दोहोरिने, कहिले जेन्जी आउनु पर्यो, कहिले 66 साल आउनु पर्यो, कहिले 72 साल आउनु पर्यो, कहिले 63 साल आउनु पर्यो। यो सबैको कारण भनेको राजनीतिक क्रान्ति सफल हुने, आर्थिक क्रान्ति असफल हुने, त्यो कारणले भएको हो। र अब यो अहिले सांसदीय जुन चुनाव अहिले आएको छ, फेरि एकपल्ट हामीलाई चाहिँ एक दिनको लागि जनता राजा हुने दिन चाहिँ आयो। एक दिनको लागि हो, फेरि सबैले हामीलाई चाकरी गर्न आउँछन् भनेर जान्छन्, आश्वासन दिएर जान्छन्, चाकरी नहुने हामीले राजा हुने दिन भन्छु म त्यसलाई जहिले पनि। एक दिनको लागि राजा हुने दिन आयो। तर अब यसले समाधान दिन्छ त भन्ने कुरा चाहिँ यो गम्भीर कुरा हो। यस्तो चुनाव त हामीले जहिले पनि गरे हो, भोट त हाले हो नि त, हरेक टाइममा परिवर्तन नै भएको हो नि। तर हाम्रो परिवर्तन भएको कुरामा मलाई लाग्ने कुरा के भन्दाखेरि हाम्रो फाउन्डेसन नै गलत छ। हाम्रो फाउन्डेसन नै एकदम परिपूर्ण नभएको कारणले गर्दाखेरि माथिल्लो तल्ला माथिल्लो तल्ला हाम्रो जहिले पनि पड्केको छ, जहिले पनि त्यसलाई पुनर्निर्माण गर्नु परेको छ। त्यसरी नै हाम्रो समय खेर गएर हामी अहिले यस्तो अवस्थामा छौँ। अब 2 नम्बर क्षेत्रको कुरा गऱ्यो भने चाहिँ 2 नम्बर क्षेत्रमा अब सांसद त कुनै न कुनै आउँछन्, नयाँ या पुरानो जो भए पनि आउँछन्, पक्कै पनि आउँछन्। तर आउँदाखेरि पनि जब हाम्रो निर्वाचन प्रक्रिया नै ठिक ढङ्गको छैन, सरकार नै हाम्रो 5 वर्ष कहिले टिक्दैन, संसद नै हाम्रो जहिले पनि चाहिँ हङ पार्लियामेन्ट बन्छ भने समाधान होला र भन्ने एउटा क्वेसन छ मेरो। यो अहिलेको चुनावले पनि समाधान दिन्छ त, साँच्चैकै हाम्रो राष्ट्रलाई निकास दिन्छ त भन्ने कुरामा एउटा मेरो गम्भीर क्वेसन छ। किनभने हामीले जहिले पनि यो भोगि आएको कुरा हो। अब यो 84 चुनाव 82 मात्र भएको हो कि भन्ने एउटा धारणा पनि छ। किनभने त्यत्रो आन्दोलन भयो, त्यत्रो मान्छे मऱ्यो, त्यत्रो नोक्सान भयो, सिंहदरबारदेखि लिएर सर्वोच्च अदालत सबै जले होइन। अहिले चुनाव हुन लागेको त फेरि पहिलेको प्याटर्नमा हो नि त, पहिले जुन अवस्था थियो त्यही हिसाबमा त चल्ने हो। अब चुनाव भएर जोसुकै आए पनि फ्रेमवर्क त त्यही हो नि, त्यही फ्रेमवर्क बसेर काम गर्नु पर्यो भनेपछि के चेन्ज होला र? त्यसको सट्टा त अहिले आएको नयाँ होस् या पुरानो होस्, हुइमाको होस् या हुइमा नआएको होस्, उसको चाहिँ आइडियोलोजी भएको पार्टी होस् या नभएको पार्टी होस्, त्यस सबैले हाम्रो चाहिँ फ्रेमवर्कै खराब छ, हाम्रो चाहिँ बेसै मिलेको छैन, त्यो हामी सच्याउँ भनेर भोलि चाहिँ कमसेकम 5 वर्ष टिक्ने सरकार चल्ने बनाउने किसिमको चुनाव भयो भने यसले निकास देला।
ठिक छ, फेरि हामी थप कुरा गर्छौँ। यहाँको परिचय सहित अलिकति भनिदिनुहोस्।
म प्रवीण बहादुर शाक्य, पुल्चोक रोजगार समितिको उपाध्यक्ष पनि हो। म हस्तकलामा आश्रमको बोर्ड मेम्बर। अब यो जुन चुनावकै विषयमा कुरा गर्दाखेरि दाइहरूले त एकदम राम्रो राम्रो कुरा गर्नुभयो। मलाई के भन्ने छैन, सबै दाइहरूले भनिसकेपछि मैले के भने यो त सक्दैन। त्यही भए पनि यो त के भन्छु भनेपछि हाम्रो नेपालमा लगभग चाहिँ अभिभावकको चाहिँ यो त खाँचो भइरहेछ। जुन छोराछोरीहरू एक आपसमा झगडा गर्यो, एक आपसमा मनमुटाव गर्यो, देशलाई लथालथाङ भयो। कन्ट्रोल गर्ने मान्छे नै हामीसँग छैन। राष्ट्रपति अब हो, राष्ट्रपति कन्ट्रोल गर्न छैन, त्यो पनि एकदम दरबदर आइगयो। अब जब कन्ट्रोल गर्ने मान्छे नै नभएपछि छोराछोरी त तसार मसार गर्ने नै भयो। त्यसको लागि चाहिँ हामीलाई चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ कन्ट्रोल गर्ने मान्छेहरू चाहिन्छ, तर जुनसुकै छोराछोरीलाई कन्ट्रोल गर्ने मान्छे चाहिन्छ जस्तो लाग्छ युवावर्गमा। अनि एउटा कसो छ भनेपछि अब आउनेलाई चाहिँ युवाहरूलाई चाहिँ प्राथमिकता दिनु पर्यो। अब त पहिला युवा भएका, जेन्जी भएकाहरू चाहिँ सबैजना चाहिँ अब जुन रिटायरमेन्ट 65 वर्षपछि त रिटायरमेन्ट हुन्छ, अब उहाँहरू पनि यसो घरमा बसेर पूजासुजा गरेर घन्टी सन्टी बजाएर होइन, अब धुपबत्ती बालेर मजाले अब देशको लागि चाहिँ प्रार्थना गर्नु पर्यो जस्तो लाग्छ मलाई। अब जुनसुकै आए पनि अब युवावर्गलाई काम गर्नलाई दिनु पर्यो, काम गर्ने मात्रै रोक्नु भएन। यहाँ नेपालमा अब जे काम गर्ने रोक्ने बाटो पनि धेरै छ। म पनि यति गरेर यतिसम्म जान्छु, ए होइन त्यसलाई चाहिँ रोक्नै पर्छ, खुट्टा तान्ने वातावरण छ। त्यो खुट्टा तान्ने वातावरण जबसम्म नेपालमा बन्छ, नेपालमा जोसुकै आओस्, इन्द्रको बाउ चन्द्र आए पनि केही गर्न सक्दैन। म त्यति भन्न चाहन्छु।
चन्द्र यहाँ
चन्द्र यहीँ छ, त्यही भएर चन्द्र आउनु पर्यो, म त्यति भन्न चाहन्छु।
यहाँको छोटो परिचय सहित।
नमस्ते, मेरो नाम समिता देवी शाक्य हो। म पुल्चोक रोजगार समितिको कोषाध्यक्ष हो। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो चाहिँ यो जेनजीहरूले यता बिगाऱ्यो उता बिगाऱ्यो, जेनजी खराब भन्ने यताको कुराहरू सुनाउँछौँ होइन। जस्तै अब 72 सालमा चाहिँ नि जुन भुइँचालो आयो, भुइँचालो पछि सबै घर नयाँ भयो। अहिले हाम्रो देश कति राम्रो भएको छ। पुरानो घर भनेको धेरै कम छ, नभएको होइन। अब जेनजीले पनि सबै बिगारे पनि अब चाहिँ नि आमूल परिवर्तन गर्नेछ कि जेनजी नैबाटै हुनेछ कि फेरि यो चेन्ज होइन। अब जुन चाहिँ नि नराम्रो दोषहरू लागेको छ, हामीले पुरानोलाई पनि धेरै मौका दिएको हो नि, यतिका मौका दियो तर केही पनि चेन्ज छैन नि देशमा, जस्ताको त्यस्तै नै छ, केही छैन। अहिले यो स्वास्थ्यको कुरा गर्दाखेरि यता बिमाको पैसा तिर्न नसकेर यहाँ हामीले स्वास्थ्य सेवा लिइरहेको मान्छेहरूले अब चेक गर्दाखेरि पैसा तिरेर गर्नुपर्ने अवस्था आइसकेको छ। जनताहरूलाई चाहिने कुनै पनि सुविधाहरू चाहिने गर्न खोजेको त, तर देशलाई भन्दा पनि व्यक्तिलाई धेरै पैसा गएको हो कि अब यो सबै करहरू तिर्न पैसाहरू तिर्न नसक्ने अहिले के भन्छ टिचिङले चाहिँ अब बन्द गर्ने, वीर हस्पिटलले त अब गर्न सक्दैन भन्ने कुरा भइरहेछ। यता पाटनले पनि गर्ने, यसो मान्छे बिरामी हुँदाखेरि एउटा स्वास्थ्यको लागि त एउटा होइन संवेदनशीललाई त उनीहरूले चाहिँ नि गर्न सक्दैन भने अब पछि आएर के हुन्छ होइन, के हुने हो थाहा नै छैन।
जस्तो मैले यहाँबाटै फेरि अरू थप कुरा जोडेर म फेरि घुम्छु होइन। जस्तो यहाँले अघि भन्नुभयो अहिले जुन युवा पुस्ताले जेनजी मुभमेन्ट गरेर नयाँ संरचना नयाँ सोचका साथ अगाडि बढ्न खोजिरहेछ, यो एउटा सकारात्मक रूपमा लिनुपर्छ भन्ने हिसाबले जसरी भन्नुभयो, के अब अहिले जसरी युवा पुस्ता जेनजीको मुभमेन्टबाट आएको भनेर हामी भनिरहेछौँ, त्यो जेनजी आन्दोलनमा जसले नेतृत्व गरिरहेको थियो ती मान्छेहरू चाहिँ अहिले पनि चुनावी मैदानमा
हजुर हजुर, देखिँदैन।
देखिँदैनन्। उनीहरूको विचार, उनीहरूको धारणा पनि अहिले जो जो पार्टीहरू उठिरहेछ उनीहरूले पनि समेट्न सकिरहेको त हामी देख्दैनौँ। त्यो स्थितिमा अहिले बनेका उम्मेद्वारहरू त पुरानै पार्टीहरू, पुरानै दलका मान्छेहरू, पुरानै नेताहरू चाहिँ फेरि पनि उम्मेद्वार भएर आइरहेका छन्, अथवा नयाँ भनिएका दलमा पनि पुरानै सोच बोकेका, नयाँ दल चाहिँ नयाँ भयो, व्यक्ति नयाँ होलान्, तर सोचाइ चाहिँ उनीहरूको पनि पुरानै तरिकाबाट जसरी संसदीय प्रक्रियामा चाहिँ जाने, हामी नीतिगत रूपमा चाहिँ हाम्रो देशलाई नीतिगत रूपमा यो यो ठाउँमा पुर्याउँछौँ, हाम्रो भूमिका चाहिँ स्वास्थ्यमा यो स्थिति बनाउँछौँ, आर्थिक स्थितिमा यो क्षेत्रमा गर्छौँ, शिक्षामा यो स्थितिमा जान्छौँ भनेर त्यो किसिमको कमिटमेन्ट त अहिले पोलिटिकल पार्टीहरूले, अहिले आएका पार्टीहरू कुनै पनि पार्टीले, मैले नयाँ पुरानो सबै पार्टीलाई एकै ठाउँमा राखेर कुरा गर्न पर्दाखेरि उनीहरूले त्यसरी आएको त देखिँदैन। त्यो स्थितिमा अब आम एउटा मतदाताको हिसाबमा चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्छ, अब चुनावमा जाँदै गर्दाखेरि अब छान्ने नेतृत्व चाहिँ कस्तो मान्छे छान्ने हामीले?
अब यो नेतृत्वमा कस्तो मान्छे छैन भने पहिला त अब भनौँ कि कुनै समय अगाडि न्यु रोड जाँदाखेरि मेरो हाइटभन्दा नि धेरै त्यहाँ फोहोरको डुङ्गुरहरू हुन्छ होइन, फोहोरको डुङ्गुरहरू हुन्छ, जता गयो फोहोरै फोहोर छ, जता काठमाडौँ जाऊ भक्तपुर जाऊ। तर अहिले त चेन्ज छ नि, त्यो चेन्ज भएको पनि एउटा जस जग्गा पनि सफा छ, एकदम सफा छ जहाँ रहने। म त त्यो न्यु रोडमा त एकचोटि त हेरेर बसिरह, विदेशीहरू मजाले त्यो फोहोरलाई उ गरे। म आफू एउटा जनता भएर म यति चित्त दुख्यो कि यति लाज लाग्यो कि आमा कस्तो होला हाम्रो देश, कहिले यो सफा हुने जस्तो। अहिले जे होस् अहिले नेतृत्व गर्ने मान्छेहरू पनि छन् त्यो सफा गर्नेमा होइन। म व्यक्ति त यही नै म भन्दिनँ तर थाहा हुन्छ होइन।
हस् हस्, म फेरि यहाँले यो अलिकति छोटो छोटोमै भनौँ, अब कस्तो नेतृत्व हामीले खोज्ने त्यति भनिदिनुहोस् न।
अब
मैले परिवेश अघि भनिहालेँ।
कस्तो नेतृत्व भनेपछि हामीले चाहिँ एउटा चाहिँ नेपालको चाहिँ एउटा संविधान चेन्ज गर्न सक्ने नेतृत्व, चाहे जुनसुकै दलको होस्, चाहे युवा वर्गहरू जोस जागर र इच्छा भएका र पढे लेखेका, जुन आफूले गर्न सक्ने क्षमता भएका, कुराले मात्रै काम नगर्ने मान्छेहरू, त्यस्तो चाहिँ अब चाहियो नेपालको स्थितिको लागि। त्यसमा पनि स्वतन्त्रबाट उम्मेदवारहरू पनि धेरै छन्, दलबाट उम्मेदवारहरू पनि धेरै छन्। जस चाहिँ पुरानो जुन चाहिँ मनसाय भएकाहरूलाई चाहिँ अब तपाईँलाई अब यतिसम्म अब तपाईँ यहीँ रोक्नु होला भनेर चाहिँ बिदाई गर्ने टाइम चाहिँ आयो।
हस् हस्, यहाँले अलिकति भनिदिनु पर्यो।
अब अघि मैले आफ्नो धारणा राखेँ होइन, त्यही अबको निर्वाचन नहोस् भन्ने होइन, अबको निर्वाचन त हुनैपर्छ। निर्वाचन नभइकन निकास आउँदैन। अब निर्वाचनमा आउँदाखेरि अघि मैले भने कि हामी चाहिँ अस्थिर सरकारको भुमरीमा परेर यस्तो भएको। नीति जतिसुकै राम्रो ल्याए पनि, जस्तो राम्रो मान्छे आए पनि यहाँ कुनै काम राम्रोसँग हुँदैन, किन नीति त्यो लागू गर्ने मान्छे 6 महिनामा हिँड्छ। अब आउने संसद हङ पार्लियामेन्ट हुनु भएन। मेरो त शुभकामना यो अहिलेको चुनावमा के छ भने कुनै एउटा दलले कमसे कम बहुमत ल्याओस्, कमसेकम सरकार गठन गरोस्, एउटा बहुमतको सरकार गठन गरोस्। दुई तिहाई आएर यो नमिलेको निर्वाचन प्रक्रियाहरूदेखि लिएर संसद संविधान संशोधन गर्नुपर्ने कुरा गर्न सक्ने बहुमत ल्याए त गजब हुन्थ्यो, तर हुँदैन, सम्भवै छैन।
म यहाँ यता जोडेँ किन हामी छोटो समय छ, मैले छोटो छोटोमा लिने कोसिस गरेँ।
अब आउने तपाईँले जुन सरकारको बारे सोध्नुभयो, कस्तो नेतृत्व चाहिन्छ भन्ने सोध्नुभयो, सबभन्दा त यहाँ चाहिँ नि अघि नै भन्नु दाइले पनि भन्नुभयो, लगभग अहिलेको यसो जनमत यसो हेर्दाखेरि बहुमत आउला कसैको जस्तो लागिएन।
कस्तो कस्तो नेतृत्व
सिधै भन्नु पर्दाखेरि अल्पमतै हुन्छ र मिलिजुली सरकारी गठन हुन्छ र फेरि कुन बेला छुट्छ थाहा हुँदैन। त्यसले गर्दा कि हामीले साँच्चै यो जेनजी आन्दोलनले त्यत्रो शहीद भएकाहरूको इच्छा आकाङ्क्षाहरू पुरा होला त, यो एउटा प्रश्न चिन्हको रूपमा चाहिँ नि जहिले पनि रहन्छ नि। हामीले आशा गरौँ कुनै पनि दल होस् या व्यक्ति पार्टी भन्दा पनि जसको भए पनि एउटा चाहिँ नि बहुमतको सरकार आओस्, त्यो स्थिर सरकार बनोस्, त्यसले चाहिँ नि आर्थिक क्रान्ति एउटा जनतालाई दिन सक्ने चाहिँ नि एउटा नीतिगत, जुन अहिले त खासै संसदीय चुनाव भनेको त यो काम गर्ने भन्दा नीतिगतसँग सम्बन्धित भएकोले चाहिँ देशमा यस्तो नीति बनोस्, कानुन बनोस् कि जसले जनतालाई सुरक्षित गरोस्, त्यस्तो कानुनहरू बन्नुपर्छ। अब जस्तै स्वास्थ्य बिमाकै अघि त्यहाँ उता बहिनीले कुरा गर्नुभयो, स्वास्थ्य बिमा त अहिले आएर खतम छ, त्यसले त कुनै गर्नु सकेन भनेपछि त्यस्ता नीतिगतहरू त्रुटिहरूलाई कसरी हामीले चाहिँ लान सकिन्छ भन्ने सोचका साथ एउटा आर्थिक क्रान्ति हुन्छ। आर्थिक विकास नभएसम्म यहाँ जनताको कुनै पनि हुँदैन होइन।
हस्, मैले
अनि त्यसको साथसाथै तपाईँले एउटा भन्नु चाहिँ अहिले जति पनि युवाहरू तपाईँ हामीले देखिरहेका छौँ दिनको 2500 3000 बाहिर पलायन भइरहेका छन्, त्यस्ता युवाहरूलाई रोक्ने र यहीँ चाहिँ नि रोजगारी सृजना गर्न सक्ने एउटा दक्ष जनशक्ति हाम्रो बाहिर गइरहेको छ, त्यसलाई रोक्न सक्ने एउटा चाहिँ नीति बन्नु पर्यो, यहाँ काम दिन सक्ने वातावरण बन्नु पर्यो। यहाँ काम गर्ने वातावरण नभएसम्म तपाईँको यहाँ देश विकास हुँदैन। त्यसको लागि त्यस्ता नीति निर्माण गर्न सक्ने व्यक्तिहरू चाहिँ नि अहिले सरकारमा जानुपर्छ भन्ने चाहिँ मेरो मनसाय हो।
हस्, कस्तो व्यक्तिले चुनाव जित्नुपर्छ? अब यो ललितपुर-२ बाट भनौँ न, व्यक्ति नाम भन्न परेन यहाँले, कस्तो खालको नेचर बोकेको मान्छे चाहियो?
कस्तो भने अब यो हाम्रो देशको जुन भौगोलिक अवस्था बुझेको, भू राजनैतिक अवस्था बुझेको होइन, अब यो नेपालको इतिहास संस्कृति बुझेको, इमोसनल्ली आएर इमोसनल्ली कुरा गरेर एकदमै हाइफाई कुरा गरेर कुरा गर्दाखेरि अब हामीले युक्रेनहरू देखाएको छौँ। त्यही भएर यो नेपालको भू राजनैतिक अवस्थाबारे ज्ञान भएको, इतिहास संस्कृतिप्रति पनि लगाव भएको मान्छे चाहियो अब आउने दिनमा। अब त्यो चाहे जुनसुकै उमेर समूहको होस्, म चाहिँ उमेर समूह ठ्याक्कै यो हो भन्ने छैन, देश बुझेको यस्तो मान्छेहरू चाहियो, परिस्थिति बुझेको।
मैले यता जोडेँ अलिकति
अब मेरो कुरा के छ भने अब कस्तो व्यक्तिले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने यहाँको प्रश्न भयो होइन।
भन्ने हो।
अब मलाई के लाग्छ भने अहिलेको चाहिँ चुनाव भनेको जेनजी मुभमेन्टबाट चाहिँ बनेको यो बन्यो होइन।
सरकार
अब जेनजी मुभमेन्टबाट आएको चुनाव भनौँ न यो होइन, आएको चुनाव भएको कारणले चाहिँ अहिले सबै मान्छेको चाहिँ विचार जेनजीहरूको चाहिँ मागलाई कसरी सम्बोधन गर्ने भन्नेतिर लागिरहेछ अहिले होइन। सबैको मेन कुरा नै त्यही भइरहेछ। त्यस कारण अहिले हामी चाहिँ
यहाँ अलिकति यहाँको कुरा टुङ्ग्याइदिनु।
होइन, अब अहिले चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ कस्तो भने जेनजी मुभमेन्टको कारणले यो जुन परिस्थिति सिर्जना भयो र जेनजी पुस्ताहरूले पनि अब अहिले यो सरकारबाट के अरे अहिले हुने चाहिँ निर्वाचनबाट बन्ने सरकारले पनि हाम्रो इच्छा चाहिँ पुरा हुँदैन, हाम्रो चाहिँ आकाङ्क्षा पुरा हुँदैन भन्ने कुरा चाहिँ आइराखेको छ। एकातिर चाहिँ अब यो चुनावै हुन दिन्नौँ हामी पनि जेनजीहरू एकातिर लागिराखेको छ होइन।
ब्रेक गर्नु।
अर्कोतिर चाहिँ फेरि यो यही जेनजीको चाहिँ मतलब जेनजीकै सिफारिसमा चाहिँ जेनजीकै कारणले गर्दाखेरि चाहिँ यो नयाँ सरकार बनेको छ।
हुन्छ हुन्छ हुन्छ, यसलाई ब्रेक गरौँ।
यो खण्डोल स्थितिमा चाहिँ अब अहिले उनीहरूले माग गरेको भनेको चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी भनेर भनेको छ होइन।
प्रत्यक्ष निर्वाचित कार्यकारी त यो संविधानले त दिँदैन।
दिँदैन।
त्यसकारण यो संविधानले नदिने भएको कारणले चाहिँ जेनजी पुस्तालाई समर्थन गर्ने, जेनजी पुस्ता मात्रै मैले भन्दिनँ कि जेनजी पुस्तालाई पुस्ताको मागलाई सम्बोधन गर्न सक्ने खालको चाहिँ जो पार्टीहरू छन् होइन, जहाँ चाहिँ जो जो व्यक्तिहरू छन् तिनीहरू चाहिँ संसदमा चाहिँ बहुमतमा जानु पर्यो कि मेरो विचारमा। किनभने जेनजी मुभमेन्टको जेनजीको स्पिरिटलाई चाहिँ समेट्न सक्ने त्यस्ता खालका चाहिँ सांसदहरू चाहिँ अहिले संसदमा पुग्नुपर्छ, जसले गर्दाखेरि चाहिँ भोलि संविधान चाहिँ संशोधन गर्ने बेलामा चाहिँ सहज होस् होइन। र त्यो संविधान चाहिँ संशोधन गर्ने समय चाहिँ के हुन्छ भने अब अहिले नै पुरानै पाराले चाहिँ पुरानै ढङ्गले हामी चाहिँ जाने हो भने चाहिँ पुरानै ढङ्गको चाहिँ नेतृत्व आउने स्वाभाविकै हो। त्यसकारण यो नेतृत्व परिवर्तन गर्नको लागि पनि अहिले जेनजीसँग सम्बन्धित, जेनजीको मुद्दासँग सम्बन्धित र उनीहरूलाई समर्थन गर्ने, जेनजीको मागलाई समर्थन गर्ने चाहिँ हरेक सांसदहरू चाहिँ त्यहाँ पुग्नुपर्छ। त्यसकारण हामीले अहिले चाहिँ निर्वाचनमा पठाउँदाखेरि पनि जेनजी चाहिँ पुस्ताको चाहिँ माग चाहिँ सम्बोधन गर्न सक्ने खालको चाहिँ सांसदहरू हामीले छान्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसबाट नै नयाँ नेतृत्व चाहिँ चयन हुन्छ, नत्र अहिले यही स्थितिबाट चाहिँ हामीले जाँदाखेरि चाहिँ यो पुरानै पारा आउन सक्छ। त्यसकारण चाहिँ यो ढङ्गले चाहिँ हामी जानुपर्छ। र अब अहिले चाहिँ नयाँ पुस्ता र पुरानो पुस्ताको कुरामा म थोरै कुरा चाहिँ जोड्न चाहन्छु।
म होइन, मैले यहाँ अलिकति रोक्न खोजेको, म यहाँहरूसँग फेरि पनि हामी छलफल गर्नेछौँ, अझै पनि अगाडि कुराकानी गर्नेछौँ। अहिलेलाई भने एउटा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः यहाँहरूसँग हामी जोडिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी यहाँ ललितपुर क्षेत्र नम्बर 2 मा कस्तो निर्वाचनको माहौल छ र यहाँका जनताहरू मतदाताहरू के भन्छन् भन्ने धारणा लिइरहेका छौँ। हामी कुराकानीको क्रम फेरि यहाँ जोड्न चाहन्छौँ। म यहाँसँग अघि कुरा गर्दै थियौँ हामी, यो जेनजी आन्दोलनको भावना जुन किसिमले त्यो समेट्ने किसिमको नेतृत्व आउनुपर्छ भन्दै हुनुहुन्थ्यो, अलिकति अगाडि कुरा राखिदिनुहोस् न।
अब मैले भन्दै थिएँ, हुन त यो अहिले भावना समेट्न सक्ने खालको चाहिँ सांसदहरू हुनुपर्छ भनेर मैले भने होइन, तर त्यो जुनसुकै पार्टीमा पनि हुनसक्छ होइन। त्यो हरेक पार्टीहरूमा चाहिँ अब त्यहाँ त्यो स्पिरिटलाई चाहिँ पक्रिने एक खालको मान्छे छन् र होइन पुरानै ढर्राबाट चाहिँ यो चलाउनुपर्छ भन्ने अर्को खालको मान्छेहरू छन् त्यहाँभित्र। त्यस कारण त्यो ठाउँबाट चाहिँ हरेक त्यस्ता व्यक्तिहरूलाई चाहिँ ल्याउनु पर्ने कुरा भयो एउटा। अब यिनीहरू चाहिँ भनेपछि यिनीहरू एकदम सक्षमै व्यक्तिहरू हुन् त फेरि अब यो युवाहरू हामीले भन्दाखेरि चाहिँ अब हामी युवालाई चाहियो, युवा ल्याउनु पर्यो, बुढाहरूले मात्रै कति शासन गर्ने भनेर हामी भनिरहेछौँ। तर साँच्चै चाहिँ युवाहरूलाई दियौँ भने चाहिँ उनीहरूले चाहिँ सम्हाल्न सक्ने हो त भन्ने एउटा प्रश्न पनि छ। त्यस कारण यो यसलाई हेर्दाखेरि म अलिकति अगाडि कुरा चाहिँ थोरै समय लिएर म भन्न चाहन्छु। त्यो के भन्दाखेरि चाहिँ अगाडि 46-47 को जनआन्दोलन पछाडि कङ्ग्रेसको बहुमत आयो अनि कङ्ग्रेसलाई चाहिँ कसरी सिद्ध्याउने भनेर एक थरी अर्को पार्टीले, अब अहिले भन्दाखेरि चाहिँ एमाले हो होइन, त्यति बेला एमाले यति चाहिँ हान्यो, यति चाहिँ सत्तालाई चाहिँ मतलब होइन गिराउनको लागि चाहिँ अनेक उपाय गर्यो र आखिर उहाँहरूको चाहिँ अब धर्म पनि त्यही नै होला होइन। अब जो सरकारमा छ तिनीहरूलाई ढालेर आफू जाने होला, राजनीति त यही नै हो। उहाँहरू आउनुभयो, हामी अब सम्हाल्छौँ, हामी यस्तो गर्छौँ भनेर आउनुभयो होइन। त्यस पछाडि उहाँहरू पनि त्यही झगडाबाट चाहिँ अब गुज्रेर पुग्यो होइन। त्यहाँबाट चाहिँ फेरि आउँदाखेरि चाहिँ यो दुईटा पार्टीले चाहिँ काम गरेर खाँदैन, अब यो बिगाऱ्यो भनेर चाहिँ अर्को फेरि अर्को शक्ति आयो। अब माओवादीकै कुरा गर्दाखेरि माओवादी त्यति बेला चाहिँ जनयुद्धबाट चाहिँ आएका होइन, अब यिनीहरूले पो गर्ने हो कि भनेर बहुमतै दियो जनताले होइन। तर त्यसरी दिँदाखेरि पनि चाहिँ नेकपा माओवादीले चाहिँ जुन आफ्नो चाहिँ एउटा जुन उद्देश्य लक्ष्य लिएर आएको हो त्यो काम त गर्न सकेन। किनभने त्यहाँ के भयो भनेपछि कङ्ग्रेस र एमाले भनेको त्योभन्दा अब अरू पार्टीहरू पनि छन् होइन, अरू पार्टीहरू चाहिँ जसरी अगाडि आइराखेको हो तिनीहरू सँगसँगै हामी पनि लाग्छौँ भनेर सम्झौता नै गरेर आएको भयो। सम्झौता गरेर आएपछि त त्यो त सबैको विचारलाई समेटेर अगाडि बढ्नुपर्ने हुन्छ, उहाँहरूले पनि त्यो गर्नु सक्नु भएन। अब यस्तै किसिमले चाहिँ हामी चाहिँ विगतको समय यसरी हामीले बिताउँदै आइरहेका छौँ र अहिलेको स्थिति पनि यो 3-4वटा पार्टीले चाहिँ जसरी चाहिँ यो सरकार सत्ता चलाइरहेको थियो त्यसले चाहिँ सन्तुष्ट भएन र चाहिँ देश चाहिँ बिस्तारै बिस्तारै चाहिँ भड्खालोतिर जान लागेको हो कि भन्ने हामीलाई भान भयो। अब अधिकांश मान्छेलाई पनि त्यस्तै भयो र चाहिँ अब फेरि अब यसलाई परिवर्तन गर्नुपर्छ भनेर नयाँ शक्ति ल्याउनुपर्छ भनेर अहिले चाहिँ जुन मुभमेन्टबाट अगाडि आएको छ यो जेनजी मुभमेन्टहरूले युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनु पर्यो भनेर आएको छ। अब यो युवाहरूलाई नेतृत्व गर्ने कुरामा पनि हामीले एकचोटि सिंहावलोकन गर्नुपर्छ पुरानो कुराहरूलाई भन्दाखेरि यसरी हामी क्रमिक रूपमा हामी यसरी गुज्रिँदै आउँदाखेरि चाहिँ अहिले आउने नेतृत्वले पनि त्यही सिको गर्ने त होइन भन्ने शङ्का पनि छ। त्यसकारण चाहिँ मैले के भनिरहेको छु भने अहिले चाहिँ यस्तो नहोस् भन्नको लागि चाहिँ अहिले मूल मुद्दा त अहिले अस्ति चाहिँ भएको आन्दोलनले उठाएको दुईटा मुद्दाहरू, प्रमुख मुद्दाहरू, ती दुईटा मुद्दालाई चाहिँ अब संस्थागत गर्ने, ती दुईटा मुद्दालाई चाहिँ अगाडि लिएर जानको लागि चाहिँ अघि मैले भने जस्तै चाहिँ यो नेतृत्व चाहिँ परिवर्तन गर्न भनेर चाहिँ अब यो विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूबाट सांसदहरू चाहिँ त्यही स्पिरिट बोकेको व्यक्तिहरू चाहिन्छ, न कि चाहिँ युवाहरू मात्रै। त्यहाँ त पुरानो मान्छे पनि आउन सक्छ, किनभने पुरानो मान्छे पनि युवा पुस्ताको चाहिँ यो आवाजलाई चाहिँ हामी बुलन्द गर्छौँ भनेर भनेका छन् भने तिनीहरू चाहिँ त्यहाँ पुग्नुपर्छ, चाहे त्यो पुरानै मान्छे किन नहोस्, होइन। नयाँ मान्छेले मात्रै दिँदै समस्या समाधान हुन्छ भन्ने होइन, किनभने पुरानो मान्छेहरूसँग चाहिँ विचार हुन्छ, तिनीहरूलाई चाहिँ मार्गदर्शन गर्न सक्छ। त्यसकारण चाहिँ हामीले यो कस्तो हो भने अहिले यो पुराना पार्टीहरूलाई चाहिँ यस्तो निकम्मा भनेर साबित गर्नेतिर चाहिँ मान्छेहरू लागि परेका छन्। यो कुरा चाहिँ एकदम गलत हो भनेर हामीले बुझ्नुपर्छ। किनभने कङ्ग्रेस, एमाले, माओवादीहरू भनेकाहरू चाहिँ पहिलादेखि नै होइन, अब अहिले राप्रपा पनि छन् होइन, तिनीहरू भनेको चाहिँ धेरै अगाडिदेखि चाहिँ राज्य सत्तामा बसेर होइन, राज्य सत्ताको चाहिँ राज्य सत्तालाई चलाएर अनुभव हासिल गरेका व्यक्तिहरू हुन्। उहाँहरू चाहिँ अब आफ्नो जो पुरै अब आफ्नो चाहिँ समय बिताएर 40, 50, 60 वर्ष चाहिँ राजनीति गरेर त्यही क्षेत्रमा चाहिँ हामी चाहिँ काम गर्छौँ भनेर बसेकाहरू हुन्। अब अहिले नयाँ आउनेहरू चाहिँ कस्ता छन् भनेपछि अहिले हामीले अस्ति भर्खरै देख्यौँ कि चाहिँ 11 दिन मात्रै अब पार्टी फेरेर पनि 11 दिनमा पनि पार्टी फुटाएर बाहिर निक्लिने अवस्था भयो होइन। त्यस कारण त्यो विचार कसरी आउँछ त भन्दाखेरि राजनीतिक संस्कार नभएको व्यक्तिहरूले त्यो खालको चाहिँ विचार ल्याउँछ। त्यस्तो विचार भनेको त अब अहिले नै हामीले देखिरहेका छौँ कि अब अहिले हामी चाहिँ अब चुनाव गरेर चाहिँ हामी यो देशलाई नयाँ ढङ्गले अगाडि बढाउँछौँ भनेर हामी चुनाव गराउँछौँ भनेर आएका व्यक्तिहरू होइन, आएका व्यक्तिहरू जो चुनावी सरकार भनेर चाहिँ हामीले भनेका छौँ, तिनीहरू पनि चाहिँ अब सत्तामा गइसकेपछि चाहिँ त्यहाँको मन्त्री, त्यहाँको चाहिँ विभिन्न चाहिँ ओहदामा बसेर चाहिँ त्यहाँ त एकदम चाहिँ यो सुखभोग गर्नु पाउने रहेछ भनेर हो कि बा अझ अर्को नै कारणले होस् होइन, उनीहरू चुनावी, हामी चुनाव गराउँछौँ भनेर आएका मान्छेहरू पनि त्यहाँ चुनावबाट चाहिँ अब नगराइकन आफू चाहिँ बाहिर निक्लिएर त्यहाँ चाहिँ अब हामी चाहिँ अब अर्को सरकार बनाएर हामी जान्छौँ भनेर उसमा चाहिँ चुनावमा चाहिँ होमिरहेका छन्। हेर्नु भनेपछि यो यति यो त कस्तो भन्दाखेरि चाहिँ जस्तो अब विभिन्न व्यक्तिहरू जुन आइराख्नु भएको छ त्यो चाहिँ एकदम बेइमानी हो कि मैले भन्छु, त्यो ठुलो बेइमानी हो त।
ठिक छ, म यहाँ फेरि हामी अर्को राउन्डमा कुरा गर्छौँ। यहाँ अलिकति यहाँको कस्तो खालको नेतृत्व आएदेखि हुन्थ्यो भन्ने अलिकति भनिदिनु छोटो।
अहिले जुन चाहिँ अब जुन जेनजीले त अब केही चेन्ज गर्नेले त ल्याएको हो होइन। अहिले जुन अहिले यो अब चुनाव आएपछि चाहिँ राम्रो चाहिँ नेतृत्व ल्याउनु पर्यो देशको लागि, जुनै पार्टी होस् होइन, देशको लागि एकदम नेतृत्व राख्ने चाहिँ मान्छे चाहियो त्यो हो।
जस्तो यहाँ अहिले हामी कुरा गर्दै जाँदाखेरि, गफ गर्दै गर्दाखेरि पनि आयो कि यो अबको नेतृत्वमा नेतृत्व परिवर्तनको कुराहरू हामीले गऱ्यौँ, किनकि जेनजी आन्दोलनले चाहिँ राज्य सत्ताको नेतृत्व परिवर्तन पनि खोजेको थियो र विभिन्न पार्टीहरू जुन आफूलाई ठुला भनिएका दलका पार्टीका कार्यालयहरू, दलका नेताका घरहरू पनि जल्यो। त्यो भनेको उनीहरूको प्रतीकात्मक रूपमा उनीहरूले जसरी चाहिँ तिमीहरू हिजोदेखि राज्य पनि तिमीहरू नै रह्यौ र पार्टीको सत्तामा पनि तिमीहरू नै रह्यौ, अब तिमीहरूले छोड्नुपर्छ भन्ने किसिमले उनीहरूको जुन किसिमको दबाब थियो त्यो दबाब चाहिँ राजनीतिक दलहरूमा त्यो किसिमको परिवर्तन सहज तरिकाले राजनीतिक दलहरूले स्वीकारेको हामीले देखेनौँ। यो बिचमै एमालेको महाधिवेशन भयो। एमालेको महाधिवेशनमा पुरानै नेतृत्वलाई, पुरानै समूहलाई स्थापित गर्यो। काङ्ग्रेसले महाधिवेशन गर्ने कुरालाई आलटाल गरेर पछाडि धकेला धकेले गरेर नेतृत्व परिवर्तनमा काङ्ग्रेस अगाडि सरेन। तर एउटा काङ्ग्रेसको एउटा तब्का जसले चाहिँ यो युवा पुस्ताको नेतृत्वलाई समेट्नुपर्छ भनेर फेरि विशेष महाधिवेशन आह्वान गरेर जुन किसिमको एउटा म्यासेज दियो, अब यो पार्टीको सत्तामा चाहिँ, पार्टी नेतृत्वको सत्तामा चाहिँ फेरि युवा पुस्ता आउनुपर्छ भनेर एउटा म्यासेज दियो। यहाँले अघि यहाँ भने जस्तै अब पुराना दलहरूमा पनि नयाँ नेतृत्व र नयाँ सोच बोकेर जो आउन सक्छ त्यस्ता मान्छेहरू चाहिँ दल पुरानै होला तर उनीहरूको विचार भावना चाहिँ नयाँ बनेर आउँछ भने त्यस्ताले पनि अवसर पाउनुपर्छ, नेतृत्व गरेर जान सक्छ भन्ने कुराहरू यहाँ आयो होइन। अब यो हेर्दै गर्दाखेरि अहिले फेरि जुन रासोपा जुन किसिमले पार्टी चाहिँ पछिल्लो समय जेनजी आन्दोलनको सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ भनेर उहाँहरूले घोषणा पनि गर्नुभयो। यो जुन बालेन्द्र शाहसँगको सहमति, एकताको सहमति गर्दै गर्दाखेरि उहाँहरूले यो जेनजी आन्दोलनको जति भएका घटनाहरू त्यो सबैको स्वामित्व चाहिँ आफूले लिने गरेर उहाँहरूले कमिटमेन्ट गर्नुभयो। उहाँहरूले त्यो कमिटमेन्ट गर्दै गर्दा पनि जेनजी आन्दोलनको स्वामित्व लिने भनेर भन्दै गर्दा पनि देश अब कसरी बन्छ त भन्ने धारणा चाहिँ उहाँहरूको देखिएन। यहाँले अघि भने जस्तै त्यही पार्टीभित्र कुलमान घिसिङ पनि मिसिनु भयो, तर त्यहाँ मिसिएको 10-12 दिन पनि नबित्दाखेरि उहाँ फेरि छोडेर बाहिर हिँड्नुपर्ने स्थिति भयो।
गयो, फेरि गयो।
नयाँ भनिएका दलमा पनि विचार र भावना चाहिँ मिलिरहेको छैन, मिल्न सकिरहेको छैन। यो परिस्थितिमा अब फेरि पनि अब पुरानै दलहरूबाट आउँदा पनि नेतृत्वमा पुग्ने, पदमा पुग्ने, सांसद बन्ने मान्छे चाहिँ त्यो जेनजी आन्दोलनलाई सम्बोधन गर्ने भावना बोकेका मान्छे त्यहाँ एक ठाउँमा पुगे भनेदेखि त्यहाँबाट बन्ने नीतिगत कुराहरू चाहिँ एकै रूपको नीति त सबैले लिएर आउँछन् युवा पुस्ताले भन्ने धारणा नै देखियो यहाँहरूले भनेको आधारले। अब युवा नेतृत्व नै आउँछ भन्ने कुरा गर्ने हो भने अहिले चाहिँ फेरि यो पछिल्लो चुनावमा हेर्ने हो भने सबै पार्टीले, पुरानै पार्टीहरूले पनि अधिकांश युवा नेतृत्व भनेर युवा उम्मेद्वार भन्ने हिसाबले नयाँ नै उम्मेद्वारहरू खडा गरिरहेको देखिन्छ। र यो हाम्रो ललितपुर 2 नम्बर निर्वाचन क्षेत्रमै हेर्ने हो भने पनि हाम्रोमा अघिल्लो पटक मात्रै निर्वाचनमा निर्वाचित भएको हो। उहाँ जुन एमालेको तर्फबाट निर्वाचित हुनुभयो, उहाँ पनि पहिलो पटक अघिल्लो पटक निर्वाचित बन्नुभएको थियो। उहाँले पुरा कार्यकाल पनि सांसदको भूमिकामा देखिनु भएन, होइन, बस्न पाउनु भएन। तर उहाँको भूमिका हामीले हेऱ्यौँ, तर उहाँको भूमिका चाहिँ उहाँको पार्टीको नेतृत्व, पार्टी सत्ता चलाउनेहरूले जुन किसिमले भन्छन् त्यही किसिमको पछाडि लाग्ने युवा हो भनेदेखि त फेरि उहाँ त्यही किसिमले लाग्नुभयो कि भन्ने म्यासेज आयो नि त। त्यो लाग्ने हो भनेदेखि त युवाको सोच त परिवर्तन हुँदैन। युवाको सोचाइ जुन छ, युवाको सोचाइमा पुरा गर्नको लागि यी सांसदहरूले काम गर्न सक्दैनन् भन्ने त देखियो नि। यो स्थितिमा ललितपुर 2बाट निर्वाचित भएर जान सक्ने, किन अहिले उम्मेदवारहरू हेर्ने हो भनेदेखि जुन कुलमान घिसिङको पार्टीको तर्फबाट पनि उम्मेदवार हुनुहुन्छ, यहाँ बन्नु भएको छ होइन, उज्यालो नेपाल पार्टीबाट पनि उम्मेदवार हुनुहुन्छ, अर्को रासपाको त मन्त्री नै छोडेर जो निर्वाचन गराउने जिम्मेवारी लिएर निर्वाचन गराउँछु भनेर प्रतिबद्धता व्यक्त गर्दै उहाँ सरकारमा जानुभएको थियो। उहाँ आफै पत्या पुगेपछि फेरि सत्ताको लोभ लाग्यो अथवा के भयो, उहाँ आफै चाहिँ चुनावी माहौलमा होमिनु भयो। उहाँ राष्ट्रपाको तर्फबाट उम्मेदवार हुनुहुन्छ, अर्को नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट पनि उम्मेदवार हुनुहुन्छ होइन। र यो स्थितिमा युवा नेतृत्व लिएर आउने सन्दर्भमा अहिले यहाँहरू चाहिँ यो 2 नम्बर निर्वाचन क्षेत्रमै एउटा प्रबुद्ध व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरूले धेरै कुराहरू अझ आम मान्छेको कुरा अझ यहाँहरूले बढी सुन्नु भएको छ। के भन्छन् अब कस्तो खालको चाहिँ अब यो भावना हाम्रा अहिले भएका उम्मेदवारहरूमा हाम्रो जेनजीको भावना बोकेर जान सक्ने उम्मेदवार चाहिँ को छ भन्ने खालको धारणा आइरहेछ, अलिकति भनिदिनुहोस् न। यहाँबाट सुरु गरेँ मैले।
अब यो राजनीतिक कुराहरूमा चाहिँ कस्तो हुन्छ भने अब जस्तो पनि धारणाहरू बोकेको हुनुहुन्छ होइन, बोकेको मान्छेहरू हुन्छ, जेसुकै होस्, जस्तोसुकै पार्टी आओस्, जस्तोसुकै भए पनि देशलाई चाहिँ नि एकदम राम्रोसँग प्यारेन्टिङ गर्न सक्ने होइन, एउटा जिम्मेवार मान्छे आउनु पर्यो। यो पार्टी त्यो पार्टी भन्ने कुरै आउँदैन होइन। यो पार्टी भन्दा पनि अब सबै यो जेनजीलाई पनि अलिकति समेटेर युवा पुस्तालाई पनि समेट्ने होइन, हाम्रो शहीदहरूको होइन जुन त्याग छ त्यो तिनीहरूको पनि भावनालाई बुझेर अगाडि बढ्न सक्ने होइन, एउटा राम्रो व्यक्ति होइन। जस्तोसुकै दलले चाहिँ नि आएर चाहिँ नि जस अब उहाँले भन्नुभयो एउटा दल ऊ गर्दै जान्छ, अर्को दलले फेरि अर्को दल बनाउँदै जान्छ, त्यसो नभए एउटै ठाउँमा बसेर होइन यो 5 वर्षभित्रमा चाहिँ एकदम स्थिर भएर चाहिँ राजनीति चलाउन सक्ने व्यक्ति चाहिँ आउनुपर्छ जस्तो।
यहाँलाई पहिले यहाँ अर्को जुन यहाँ तपाईँले जुन कुराहरू यहाँ आयो, यहाँ तपाईँको नजरमा चाहिँ, किनकि तपाईँ आफै पनि एउटा युवा हुनुहुन्छ र आफ्नो चाहिँ यो आफ्नो सेक्टरमा जसरी यहाँहरू स्थापित हुनुभएको छ, तपाईँहरूको क्षेत्रबाट तपाईँहरू जुन क्षेत्रमा संलग्न हुनुहुन्छ यो क्षेत्रमा हाम्रो भावना समेट्ने खालको उम्मेदवार यो चाहिँ छ भन्ने खालको वातावरण छ?
अब यसमा चाहिँ जुन यो हाम्रो दलबाट उठ्नु भइरहेको क्यान्डिडेटहरू हुनुहुन्छ, अब काङ्ग्रेस, एमाले, माओवादी र जुन रासोपा अनि आएर यो जुन कुलमान सरको जुन उज्यालो पार्टीबाट र अरू विभिन्न पार्टीबाट त्यसबाट जुन क्यान्डिडेट भइरहेछ यिनीहरूले एकजनाले पनि केही पनि गर्दैन जस्तो लाग्छ, एकजनालाई पनि। रासोपा आयो, मन्त्री पद नै छोडेर आयो, जुन त्यसको जुन 23 र 24 गते जनआन्दोलन त्यो जेन्जी आन्दोलनमा भएर चाहिँ उहाँहरूलाई चुनावी सरकारको लागि चाहिँ पठाउनु भयो। अब त्यो चाहिँ सत्ताको लोभले आएको हो नि, नत्र भए उहाँहरूले चुनाव त गराउनु पर्थ्यो। अब रासोपामा लगभग चाहिँ भएकाहरू सबै चाहिँ मन्त्रीबाट निस्केका लगभग 2-3 जना हुनुहुन्छ। अनि आएर अरूमा पनि त्यसै छ। अब जुन राम्रो मान्छे छ को छ भनेपछि त्यहाँ फेरि स्वतन्त्र उम्मेदवार क्या, जुन दलै छैन, उहाँहरू चाहिँ फेरि राम्रो मान्छे छन्, स्वतन्त्रबाट म पनि के गर्छु, म स्वतन्त्र एक्लो भए पनि गर्छु भनेर चाहिँ आँट लिएका मान्छेहरू चाहिँ छन्। तर उहाँहरूको बहुमत छैन, आफै स्वतन्त्र मात्रै भइयो। अब बहुमत त कसैको पनि आउला छैन, दलकै बहुमत आउने हो। अब उहाँ चन्दाले भने चाहिँ जुन वरुण दाइले भने चाहिँ बहुमत नआएसम्म यो फेरि त्यही ताल हो। अब तपाईँको पहिला जस्तो थियो अहिले पनि त्यस्तै हुन्छ। जुन जेन्जी हो, जेन्जी भने पनि जेसुकै भने पनि तपाईँको जोसुकै मान्छे आयो भने एउटा चाहिँ पुरानोको अभिभावकको रूपमा त लिनैपर्छ। जुन पुरानो जुन हाम्रो जुन राजनीतिमा जस पुरानो विचारधारा भएका मान्छेहरूसँग चाहिँ हामीले सल्लाह सुझावहरू जेन्जीहरूले लिनैपर्छ। किनभने पुरानो भएर त हामी नयाँ भयौँ नि। उहाँहरू पुरानो नयाँ हुने बेलामा हामी त बच्चा थियौँ, तर चाहिँ अभिभावकको यो त सल्लाह नलिकन यो जुन अहिले आएको नयाँ सरकारले नि केही गर्न सक्दैन। त्यसको लागि म बारम्बारै भन्छु, नेपालमा अभिभावकको एकदम खाँचो छ। जबसम्म अभिभावक चाहिँ कडा हुँदैन कसले पनि केही गर्न सक्दैन जस्तो छ।
होइन, यहाँले भने जस्तो अभिभावक अघिदेखि अभिभावकको कुरा गरिराख्नु भएको छ होइन।
अभिभावक चाहिँ लट्ठी लिएरै आउनु पर्यो,
अब अभिभावक भनेको अब हामीले अहिले देशको अभिभावकको रूपमा राष्ट्रपतिलाई हामी देख्छौँ होइन। कि त राष्ट्रपति एउटा कार्यकारी पोजिसनमा हुनु पर्यो सिङ्गल, र जो चाहिँ सबैले निर्वाचित गर्ने प्रत्यक्ष कार्यकारी नेतृत्व चयन गर्ने सिस्टममा गएर त्यो कार्यकारीले चाहिँ एउटा भूमिका खेल्न कि आम मान्छेको तर्फबाट उम्मेदवार बन्ने र पोलिटिकल पार्टीको एजेन्डा भन्दा पनि एउटा सिङ्गल उम्मेदवार व्यक्ति चाहिँ उम्मेदवार बन्ने नीति बनेर गयो भनेदेखि त्यो बन्न सक्ला। तर फेरि यही राजनीतिक दलहरूको तर्फबाट माहौल बनेर गएको अवस्थामा त त्यो स्थिति सिर्जना हुने देखिँदैन होइन।
हुँदैन।
यो स्थितिमा हामीले अहिलेको देशको सङ्क्रमण र जुन नातावाद, कृपावाद र भ्रष्टाचारको कुराहरू जुन जेन्जी पुस्ताले उठाइरह्यो, यसलाई सम्बोधन गर्नको लागि चाहिँ अब यो निर्वाचनबाट निर्वाचित भएर आउनेहरूले कसरी काम गर्नुपर्छ, अलिकति यहाँ सुरु गरेर।
अब मलाई लागेको दाइले अघि उठाएको एउटा कुरा के भने राजनीतिक संस्कार भन्ने कुरा पनि जुनसुकै सिस्टम आए पनि राजनीतिक संस्कारको कुरा आयो होइन। अब अहिले हामीले तपाईँले क्वेसन सोधिराख्नु भएको कस्तो व्यक्ति भन्नुभएछ, कस्तो व्यक्ति जस्तोसुकै व्यक्ति भए पनि त्यो फेरि पार्टीकै मान्छे भयो। हामी कहाँ छौँ भन्दाखेरि संसदीय व्यवस्थामा छौँ। पार्टीले गर्ने हो संसदीय व्यवस्था, व्यक्तिले गर्ने होइन। यो हाम्रो चाहिँ पञ्चायत व्यवस्थाको जस्तो व्यक्तिगत निर्वाचन त होइन। जसकै उठे पनि व्यक्ति हामीले जसुकै छाने पनि आखिरमा जाने संसदमा हो। संसद हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्था पनि विकृत संसदीय व्यवस्था भन्छ यसलाई म। यो विकृत भयो क्या, यो संसदीय व्यवस्था घालमेल भयो। यसबाट तपाईँको यस्तो किसिमको भयो कि यो संसद पुरा संसदीय व्यवस्था पनि भएन, जहाँ संसदीय व्यवस्था उडाइ भयो त्यहाँको जस्तो पनि भएन, अब यो कम्युनिस्ट कन्ट्रीको जस्तो पनि भएन। यहाँ जुन सामान्य पार्टीको र प्रत्यक्ष निर्वाचनको बिचको जुन चाहिँ कम्पोजिसन बन्यो त्यो राम्रो नियतले गर्दा गर्दै पनि त्यसलाई चाहिँ युज गर्ने बेलामा, प्रयोग गर्ने बेलामा विकृत भयो क्या तपाईँको। यो विकृतको शिकार हामी भएको हौँ। त्यस कारणले गर्दाखेरि व्यक्ति हामीले जतिसुकै राम्रो छाने पनि, यहाँ चाहिँ भगवान् बुद्धै आए पनि, यहाँ नारायण भगवानै आए पनि त्यो संसदभित्र छिरेपछि त्यो फेरि हाम्रो जस्तै हुन्छ। किन भन्दाखेरि अघि नै भने हामीले हाम्रो स्ट्रक्चर नै यस्तो छ कि हाम्रो चाहिँ एउटा स्थिर गभर्मेन्ट बन्दैन। स्थिर गभर्मेन्ट नभएको देश पनि छन्, जापानमा पनि बन्दैन, कोलिन्स गभर्मेन्ट नै चल्छ, इन्डियामा पनि थिएन होइन, हाम्रो नजिकको देश हो नि त, त्यहाँ छैन। त्यहाँ पनि कोइलेसन गभर्मेन्ट नै पीभी नरसिंह रावको पालामा उनीहरूले सफल बनाएर लग्यो, 5 वर्ष चलायो कोइलेसन गभर्मेन्ट पनि। राजनीतिक संस्कार भएकोले उनीहरूले एउटा मिनिमम अन्डरस्ट्यान्डिङ बनाएर त्यसलाई 5 वर्षसम्म स्थिर सरकार दियो, त्यहाँबाट सुरु भयो। त्यहाँ हेर्नुहोस् है, हामी कहाँ के हो भन्दाखेरि राजनीतिमा जाने व्यक्तिहरू तपाईँ जतिसुकै राम्रो छान्नुहोस्, त्यो भित्र गएपछि त्यही कुहेको आलुमै मिसिने हो, मिसेपछि स्वभाव त्यही निस्किने हो। भनेपछि उहाँहरू बिचमा अब फेरि के भन्छ तपाईँको यो चाहिँ स्टेट सरकार बनेन, संसद त्यस किसिमको बनेन भने उहाँहरूको बिचमा त मिलेर सरकार बनाउनु पर्यो। मिलेर सरकार बनाउने बेलामा राजनीतिक संस्कारले भनेअनुसार मिलेर सरकार होइन कि त्यो व्यक्तिवादी मिल्ने सरकार बन्छ। त्यो बनेपछि तपाईँलाई के दिनु पर्यो, मैले के लिनु पर्यो, उहाँलाई के दिनु पर्यो, मैले के लिनु पर्यो, त्यसो नै सरकार बन्ने हो। देशको लागि होइन कि व्यक्तिको लागि बन्ने भयो। र त्यसको लागि के हुने भयो भन्दाखेरि गिभ एन्ड टेकको जुन कुरा हुन्छ, राजनीतिक रूपमा देश बनाउनलाई गिभ एन्ड टेक भए राम्रो, तर त्यहाँ व्यक्तिगत गिभ एन्ड टेक भएर चाहिँ स्टेट सरकार बनाउनु पर्ने कन्डिसन आउँदाखेरि त्यो जहिले पनि असफल भयो हाम्रो। हामी असफल भएको कारण त्यो हो। हामी त 60 सालदेखि हामी चाहिँ यो प्रयोगशाला बनेका छौँ। कहिले कुन तन्त्र भन्छ, कहिले कुन तन्त्र भन्छ, जुनसुकै तन्त्र आए पनि हुँदैन। हाम्रो राजनीतिक संस्कार नै ठिक भएन। अनि राजनीतिक संस्कार किन ठिक भएन भन्दाखेरि राजनीतिमा जाने मान्छेहरू किन जान्छन् भन्दा रिस उठेर जान्छन् होइन, कोही पढ्न नपाएर, कोहीलाई रोजगारी नभएर, कोहीलाई विदेश जानु परेर, कोहीलाई के भएर रिसले जान्छन् क्या। राजनीति त सामाजिक कार्य हो नि, तर अहिले हाम्रो राजनीति के हो भने सामाजिक कार्य होइन कि हाम्रो राजनीति चाहिँ व्यापारिक भयो क्या। पार्टीमा किन जाने तपाईँ? तपाईँ 2 करोड 5 करोड खर्च गरेर चुनाव लडेर किन जाने भन्दाखेरि त्यहाँबाट केही न केही फाइदा लिनुको लागि हो। राजनीति वास्तवमा सामाजिक हुनुपर्थ्यो, राजनीति अहिले हाम्रो चाहिँ व्यापार भइरहेको छ। यो टर्म्सले गर्दाखेरि हामीलाई धेरै नै गाह्रो भएको हो। अब जेनजीले गरेको एउटा आन्दोलन भनेको यही सबै विकृतिबाट जनताको स्तर उस्केन होइन। पार्टीको मान्छेहरू त ठुलो भयो होला, घर भयो होला, सम्पत्ति भयो होला, उनीहरूले के के फाइदा लियो, तर आम साधारण जनताको लागि त के पनि परिवर्तन भएन नि। भयो परिवर्तन, नभएको भनेर मिल्दैन। तर यस्तो भयो कि त्यो समयमा हामी कहाँ जे परिवर्तन भएको हो त्यही समयमा हाम्रो सँगै बङ्गलादेशमा इन्डियामा भएको परिवर्तन धेरै माथि गयो क्या। हाम्रो निराशा यो हो नि त। त्यही समयमा यहाँ पनि मान्छेले भन्छ नि पहिले यति बाटो थियो, यति भयो, अहिले यत्रो घर छ, अहिले यहाँ बाटो बनेको छ, अहिले स्कुल यति बनेको छ, कलेज यति बनेको छ, सबै चिज भएको छ भएको। तर त्यो कसरी भयो भन्दाखेरि अरूले फड्को मान्यो, हामी चाहिँ त्यो बच्चाको जुङ्गा त त्यसै आउँछ नि, 16 वर्षमा आफै आउने हो त्यो। त्यस्तो किसिमको विकास भयो क्या हाम्रो। कसैले मिहिनेत गरेर भएको होइन, बिस्तारै बिस्तारै हुनै पर्ने चिज भएको। अरू ठाउँमा त्यही समयमा त्यसको 4 डबल विकास भयो। हेर्नुहोस् त, हामीले पहिले बिहारलाई गाली गर्थ्यौँ, बिहार कस्तो भयो होइन र, भइसक्यो त।
हो
त्यहाँ त हाम्रो काम त खतम थियो त। चुनाव मुनाव गाउँका गाउँ जलाउँथ्यो, आगो लगाउँथ्यो, डाका लाग्थ्यो चुनावमा भोटको लागि। त्यस्तो हाम्रो थिएन नि त। तर हामी किन खतम भयौँ है? हाम्रो राजनीतिक संस्कार खतम भयो।
राजनीतिक संस्कार हामीले क्रान्ति जतिसुकै गरे पनि क्रान्तिपछि आएको सरकारहरूले चाहिँ आर्थिक क्रान्ति गर्न नसकेको कारणले गर्दाखेरि राजनीतिमा जानु नपर्ने पनि राजनीतिमा जानु पर्यो। राजनीतिमा गएको मान्छेहरू राजनीति गर्छु भनेर सेवा गर्नु भनेर गएको होइन, त्यो केही न केही लिनको लागि गयो। अनि यो कारणले गर्दाखेरि हाम्रो राजनीति फोहोरी भयो। राजनीति वास्तव राजनीति नामै राजनीति, राजाले गर्ने नीति हो, पारोको काम त होइन नि, देश बनाउने हो नि। तर त्यहाँ जाने मान्छेहरू नै खराब परेपछि तपाईँ के गर्नुहुन्छ? त्यो खारल त सफा हुँदैन नि। यो संस्कारको हाम्रो पोलिटिकल संस्कारको कमी भयो। अनि हामी चाहिँ कहिले राजा आउनुपर्छ भन्छौँ, कहिले चाहिँ बहुदल चाहिन्छ भन्छौँ, कहिले चाहिँ ए यो चाहिँ हाम्रो चाहिँ के कम्युनिजम सरकार र यो सरकारको मिक्सर चाहिन्छ भन्छौँ, होइन? हरेक चिजमा हाम्रो गर्दा गर्दाखेरि सबै प्रयोगशालै बन्यो क्या हामी। यो अघि नै तपाईँलाई भने 36 सालको जेनजी हो म, अब अहिलेसम्म आउँदाखेरि जस्ताको तस्तै हो, खासै केही परिवर्तन भएको छैन।
अब
यो हामीले जुन परिवर्तन देखेको भनेको अघि मैले भने त्यो 16 वर्ष भएपछि जुङ्गा आउँछ, कसैले केही न पनि आउँछ, आएको मात्रै हो यो परिवर्तन, अरू खासै आएन। त्यसैले राजनीतिक संस्कार नै चेन्ज हुनु।
हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी अहिले ललितपुर क्षेत्र नम्बर 2 मा मतदाताहरूसँग के चाहन्छन् त मतदाताहरू भन्ने भावनाहरू लिइरहेका छौँ। हामी कुराकानी गरिरहेका छौँ, कुराकानीको क्रम जारी नै छ। अहिलेलाई भने छोटो विश्राम।